सार्वजनिक निकायले सार्वजनिक सूचना प्रवाह गरेर सार्वजनिक स्थलमा आह्वान गरिने सेवा प्रदायक र सेवा प्रापक बीचको सम्बन्धमा चाहिँ लागेका जिज्ञासाहरू, प्रश्नहरू, जसमा चाहिँ सेवा प्रवाह होला, विकास निर्माण होला, सुशासन होला, यी यावत विषयहरूमा चाहिँ सवाल जवाफ गर्नको लागि सार्वजनिक सुनुवाइ गर्छौँ। र सार्वजनिक सुनुवाइ गर्नको लागि चाहिँ कानुनले पनि व्यवस्था गरेको छ, जसमा चाहिँ अब हामी संविधानमा हेऱ्यौँ भने सूचनाको हक भनेर धारा 27मा उल्लेख गरेको छ। सार्वजनिक चासो र सरकारको विषयमा कुनै पनि नागरिकले सूचना पाउने मौलिक अधिकार हो। त्यो अधिकारलाई प्रत्याभूत गर्नको लागि पनि हामीले घुम्ती शिविर, सार्वजनिक सुनुवाइ लगायतका कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने हुन्छ। त्यसै गरी सुशासन तथा व्यवस्थापन सञ्चालन ऐन 2064 को दफा 30 र नियमावली 2065 को नियम 19ले पनि सार्वजनिक सुनुवाइ चाहिँ चौमासिक रूपमा चाहिँ गर्नुपर्छ भन्छ।
सानो सानो कुरामा पनि यो मुचुल्का भन्ने अलिक गाह्रो लाग्यो कि सर। हेर्नुहोस्, यो मुचुल्का चाहिँ पाँचजना जान्छ, पाँचजना मुचुल्का उठाउन चाहिँ कम गाह्रो हुन्छ। हेर्नुहोस्, त्यो सानो सानो कुरामा चाहिँ त्यो मुचुल्काको यदि चाहिँ सचिव सरहरूलाई त गाह्रो होला, बाहिरबाट आउनुभएको हुन्छ, उहाँलाई चाहिँ चिन्नुहुन्न यहाँको मान्छेहरू, विशेष गरी जनप्रतिनिधिले चिनेको हुन्छ नि। अनि जनप्रतिनिधिले अब वडा अध्यक्षहरूले सदस्यहरूले चाहिँ उनीहरूले चाहिँ चिनिएपछि त त्यो सानो सानो कुरामा चाहिँ त्यो पाँचजनाको मुचुल्का उठाउनु पर्ने थिएन होला भन्ने म सचिव सरलाई चाहिँ एउटा जानकारी गराउन चाहेँ। र अनि हामी चाहिँ कुनै पनि कामहरू गर्ने बेलामा, सम्झौता गर्न जाने बेलामा, विशेष गरी चाहिँ भुक्तानी गर्न जाने बेलामा सकेसम्म प्रशासनिक अधिकृत सरको र लेखा समिति सरको जाने त्यहाँ लेख्दाखेरि बाहिर भन्ने चाहिँ देख्न नपरोस् है। सरलाई मैले एउटा अनुरोध, सकेसम्म भित्र भइदिएपछि हामीलाई तुरुन्तै सम्झौता गर्न पनि सजिलो अनि जाने भुक्तानी गर्न पनि सजिलो त्यो देख्छु। त्यो सरले जाने यदि जाने आवश्यक छ भने चाहिँ यहाँ अहिले जाने यो गते यति यति समयमा हामी छैनौँ भनेर चाहिँ पहिले जानकारी भएपछि उपभोक्तालाई चाहिँ गाह्रो हुन्न थियो होला। त्यो कुरामा चाहिँ सरलाई चाहिँ मलाई अनुरोध गरेँ। विशेष गरी चाहिँ हाम्रो वडाको 9 नम्बर धाबुङलाई 5 कक्षा मात्रै नभएर त्यहाँ चाहिँ अझै एक कक्षा थपेर 6 कक्षा सञ्चालन गरिदिएपछि उहाँको 6 कक्षा पढेपछि विद्यार्थीहरू त्यहाँ अर्को विद्यालयमा आउन अलिक सजिलो होला। यति कुरा लाग्छ।
अब म भएको बेलामा चाहिँ अब मैले कसैलाई पनि अहिलेसम्म रोके जस्तो लाग्दैन। मैले चाहिँ फाइल रोकेर राख्ने भएन भने भएनै भनेर फिर्ता गर्छु होइन, अब भएकालाई चाहिँ अगाडि नै बढाउँछु। र अर्को कुरा चाहिँ कहिलेकाहीँ अब मान्छे हो, बिरामी हुन्छ, कहिले अफिसको काम पर्छ, कहिले तालिम पर्छ, कहिले घर जानुपर्छ। जाने बेलामा पनि मैले मोटामोटी चाहिँ हाम्रो कर्मचारीहरूलाई, जस्तै सबै शाखा कर्मचारीलाई र वडाध्यक्षज्यूहरूलाई पनि जानकारी हुने गरी चाहिँ जानकारी गराएको छु। र म नभएको बेलामा फाइल गएको छ भने पनि उहाँहरू जसले फाइल लिएर जानुभएको छ उहाँहरूलाई चाहिँ फर्काइदिनु, तर त्यही कामको लागि फेरि आउनु नपर्ने गरी चाहिँ गरिदिनुहोस् भनेर चाहिँ भनेको छु। तर उहाँहरूको चाहिँ अब फाइलै बोकेर फर्किन परेको छ कि अब मान्छे मात्रै फर्किनु परेको, फेरि जानु नपर्ने गरी सो सन्दर्भ हो। र डकुमेन्ट नै पुगेको छैन भने त फाइल लिएर आउनु पर्यो। यदि म नभए पनि डकुमेन्ट पुगेर गएको छ भने, जस्तै अब कतिपयको ब्याङ्क खाता खोल्ने विषय होला, अनि कतिपयको चाहिँ त्यही सम्झौता गर्ने विषय होला, सो विषयमा पनि सम्झौता गर्नेमा चाहिँ मेरो सही गर्नेमा बाँकी राखिदिनु, म आएर गर्छु, उहाँहरूलाई फिर्ता पठाइदिनु, फेरि आउनु नपर्ने गरी भनेर पठाएको छु। अब उहाँको यो बाहेक अरू केही हो कि अब यसमा चाहिँ हामी अझै अझै चनाखो बन्छौँ।
भएकै हो भन्ने होइन, हुनु नपरोस् है भन्नु
ए, हुन नपरोस् भन्ने ठिक छ। उहाँले अब सुधारात्मक सुझाव दिनुभएको छ, त्यसको लागि पनि धन्यवाद छ। अब त्यसतर्फ हामी चनाखो बन्छौँ। अर्को कुरा छ, यहाँ उठेका मध्ये मैले जवाफ दिनुपर्ने सबै मेसैसँग दिन्छु, त्यसपछि अब शाखागत विषयमा विशेष शाखासँग रह्यो भने शाखागत रूपमा जान्छ। यो सुरुको थियो। अर्को यो स्वास्थ्य इकाइको आवश्यकता भयो भन्ने सन्दर्भमा पनि मैले चाहिँ केही जवाफ दिनुपर्छ जस्तो लाग्यो, त्यही भएर म यसको पनि जवाफ। यो स्वास्थ्य चाहिँ मौलिक अधिकार हो, संविधानको धारा 35मा उल्लेख गरेको छ, सबै नागरिकले गुणस्तरीय स्वास्थ्य सेवा पाउनुपर्छ भनेर। तर त्यो भन्दै गर्दाखेरि अब नेपाल सरकारको स्वीकृत जनशक्ति जुन व्यवस्थापन सङ्गठन सर्वेक्षण छ, सो अन्तर्गत मंगला गाउँपालिकाभित्र चाहिँ 4वटा स्वास्थ्य चौकीको व्यवस्था र एउटा 10 शैय्याको अस्पतालको व्यवस्था हो। तर त्यो व्यवस्था गर्दै गर्दाखेरि यहाँको नागरिकलाई त्यतिले मात्रै स्वास्थ्य सेवा चाहिँ पर्याप्त हुँदैन कि भन्ने अर्थमा गाउँपालिकाले आफैले इनिसिएसन लिएर सङ्गठन सर्वेक्षण गरेर अब चारवटा ठाउँमा फेरि चाहिँ सामुदायिक स्वास्थ्य इकाइ पनि स्थापना गर्यो। तर यसमा के छ भन्दा यो सङ्घीय सरकारबाट जति स्वीकृत भएर आएको छ त्योभन्दा बाहेक थप संरचना बनाएर सञ्चालन गर्न, थप करारमा कर्मचारी राखेर सञ्चालन गर्न पाइँदैन। सोही कारणले गर्दाखेरि हामीले जति जति ठाउँमा अहिले चाहिँ सामुदायिक स्वास्थ्य इकाइहरू सञ्चालन गरिरहेका छौँ, त्यही स्वास्थ्य इकाइहरूलाई पनि निरन्तरता दिनको लागि सङ्घीय सरकारबाट व्यवस्था भयो भने समस्या छैन, व्यवस्था भएन र थप करारको जनशक्ति राख्न नपाइने अवस्था बन्यो भने भएका सामुदायिक स्वास्थ्य इकाइहरूको सन्दर्भमा समेत हामीले सोच्नुपर्ने अवस्था छ र आवश्यकता छ भन्ने हामीले बुझेका छौँ। तर कानुनी प्रबन्धले गर्दाखेरि चाहिँ हामी सहज रूपमा चाहिँ यसलाई स्थापना गर्न नसक्ने बेहोरा चाहिँ यहाँहरूसम्म चाहिँ राख्न चाहन्छु। यो 47 करोडको कुरा चाहिँ हाम्रो यो वार्षिक स्वीकृत बजेट हो, हाम्रो पालिकाभरिको एक वर्षको लागि छुट्याइएको वार्षिक बजेट हो। यसमध्ये हाम्रो चालु र पुँजीगत भन्ने हुन्छ। पुँजीगत भनेको विशेष गरिकन हाम्रो चाहिँ पुँजी निर्माण गर्ने भनेको जुन हामी बाटोघाटो बनाउँछौँ, पुल पुलेसा बनाउँछौँ, सिँचाइ गर्छौँ, सामुदायिक भवनहरू बनाउँछौँ, अनि यी यावत विषयहरू चाहिँ निर्माणसँग सम्बन्धित जसले चाहिँ पुँजी निर्माण गर्छ तिनीहरू चाहिँ पुँजीगततर्फ पर्छन्। र चालु भनेको चाहिँ त्यसमा खर्च हुने, जस्तै हाम्रा कार्यक्रमहरू हुन्छन्, हाम्रा तालिमहरू हुन्छन्, अनि जनशक्ति जो मान्छेहरूको पारिश्रमिक सेवा सुविधाका विषय रहन्छन्, यी भनेको चाहिँ हाम्रो चालुतर्फको रहन्छ। त्यसमा चाहिँ अब हाम्रो सामाजिक सुरक्षातिरदेखि लिएर ज्येष्ठ नागरिकहरूकोदेखि लिएर यी सबै विषयहरू चाहिँ यो चालुतिर जान्छ। यो विकास निर्माणसँग सजिलो भाषामा बुझ्दै गर्दाखेरि विकास निर्माणसँग सम्बन्धित चाहिँ हामी पुँजीगत जसले पुँजी निर्माण गर्छ र चालु भनेको चाहिँ नियमित रूपमा खर्च भएर गइराख्ने, र त्यो चाहिँ अब खर्च नगरी पनि हुँदैन, खर्च गरेर चाहिँ त्यसले निरन्तरता त कायम राख्छ। ठ्याक्कै यही भयो भन्ने चाहिँ देखिँदैन। जस्तै हामीले मासिक तलब खान्छौँ अनि शिक्षकहरूको मासिक तलब खुवाउँछौँ, यसबाट कर्मचारीलाई त्यहाँ टिकाएर राख्न त सकिएको छ, तर ठ्याक्कै आज यो महिनाको यो तलब खाएर ठ्याक्कै यो भयो भन्ने हुँदैन। उहाँहरूले सम्पादन गर्ने कामबाट चाहिँ रिजल्ट देखिने हो। मुचुल्का चाहिँ धेरै गराउनु पर्यो भन्ने विषय आयो। मुचुल्का चाहिँ सोझा साझा सोझो तरिकाले हो नि, जसमा चाहिँ कुनै पनि किसिमको हामीलाई चाहिँ शङ्का छैन, हामी चाहिँ निर्धक्कले यो कानुन यो ठ्याक्कै नै यही हो भन्ने कुरा चाहिँ यकिन गर्न सकेको सन्दर्भमा चाहिँ मुचुल्का गर्नु आवश्यक छैन। तर त्यसो भन्दै गर्दाखेरि पञ्जीकरणसँग सम्बन्धित अलि जुन यो संशोधन भयो, त्यो संशोधनले जहाँ जहाँ जे जेको लागि मुचुल्का गर्न भनेको छ त्यो मुचुल्का अनिवार्य रूपमै हामी गर्नुपर्छ। र सँगसँगै अब वडाबाट त घटना दर्ताको कामहरू पनि हुन्छ। घटना दर्ता गराउँदै गर्दाखेरि अब अझै पनि नागरिकलाई के थाहा छैन भन्दा मैले चाहिँ खराब फेक अथवा गलत घटना दर्ता गरेँ भने त्यसको कारवाही मलाई हुन्छ भन्ने चाहिँ नागरिकलाई अझै सबैलाई थाहा नभएको हुनसक्छ। तर कर्मचारीले चाहिँ गलत हो कि होइन भन्ने कुरा चाहिँ नजानेर मैले चाहिँ गरेँ भन्न चाहिँ पाइँदैन। त्यसको लागि चाहिँ बरु उहाँले बुझ्नुपर्ने ठाउँ छ भने सबै ठाउँमा बुझ्नु पर्यो, तर गल्ती गर्न भएन भन्ने अर्थमा चाहिँ अब हामी त कर्मचारी बाहिरबाट आएका हुन्छौँ। जस्तै म आएको पनि 6 महिना भयो, मैले त अझै यो मंगला गाउँपालिकाको सबै ठाउँ पनि चिन्दिनँ, धेरै मान्छेलाई पनि चिन्दिनँ। अब डकुमेन्ट अनुसार जस्तै नागरिकताबाट, जन्म दर्ताबाट, विवाह दर्ताबाट, अनि के अरे पासपोर्टबाट, राष्ट्रिय परिचय पत्रबाट, लाइसेन्सबाट, यीबाट चाहिँ उहाँको चाहिँ नाता भिड्ने सजिलै देखिन्छ, भिड्छ भने त्यसमा समस्या छैन। तर जहाँनिर नाता भिड्दैन, जहाँनिर फरक परेको हुन्छ, त्यहाँनिर चाहिँ मुचुल्का गर्नुपर्छ। यसको मतलब त्यो मुचुल्का गर्दै गर्दाखेरि त्यो क्षेत्रमा हुने अरू नागरिकहरूले त उहाँलाई चिन्नुहुन्छ नि, त्यो चिनेको आधारमा चाहिँ काम गर्न सहज हुन्छ भनेर मुचुल्का गर्ने गरिन्छ। जस्तो कि तपाईँहरू चुनावमा पनि हरेकचोटि मुचुल्कै मुचुल्का गरिन्छ, किनभने हामी त्यहीँ जाँदै गर्दाखेरि त्यसको विश्वसनीयताको कुरो हुन्छ, त्यसको सरोकारको विषय हुन्छ, त्यसबाट चाहिँ गलत काम नहोस् भन्ने अर्थमा चाहिँ मुचुल्का गरिने हो। अब जसले गर्दाखेरि प्रक्रिया अलिकति लामो हुन्छ, तर नचाहिने ठाउँमा मुचुल्का गर्नु भएन, जानेर चाहिन्छ। अनि मैले भनेका डकुमेन्टहरूबाट त्यो चाहिँ भिड्दैन, देखिँदैन भने चाहिँ जस्तै अब कतिपय प्रहरीको प्रतिवेदन लिनुपर्ने हुन्छ। अब प्रहरीको प्रतिवेदन लिन जानु पब्लिकलाई गाह्रो छ, प्रहरीको प्रतिवेदन लिन जानु पऱ्यो, प्रतिवेदन लिएर आउनु पऱ्यो, त्यसपछि बल्ल काम हुन्छ। तर प्रक्रिया त्यही छ भने फेरि त्यो गर्नु पऱ्यो। त्यसमा चाहिँ सहजीकरण गर्नको लागि चाहिँ अब हामीले केही गर्न सक्ने थप केही छ भने हामी सहजीकरण गर्छौँ। अब आएको हामी चाहिँ प्रहरीमा पठाउने पनि हामी नियमित नै पठाइरहेको छौँ र यसबाट पनि अझै केही सुधार गर्न सकिने अवस्था रह्यो भने अब माथिल्लो निकायबाट चाहिँ त्यस्तो किसिमको कुनै परिपत्र भयो भने त्यसमा गर्न सक्ने सहजीकरण हामी गर्छौँ। र अर्को चाहिँ यो मोटर बाटोको विषय, खेलकुद ग्राउन्डको विषय छ, यो चाहिँ अध्यक्षज्यूले चाहिँ यो विषयमा पक्कै पनि राख्नुहुन्छ योजनाहरूसँग सम्बन्धित विषयमा भन्दै अब केही जिज्ञासा यसबाहेक अरू जिज्ञासा छन् भने।
एउटा कुरा जुन बुकेनी धापुङ सडक खण्डको जुन कुरा राख्नु भएको छ, उहाँले उठाएको कुरा, उहाँले भनेको कुरा असान्दर्भिक विषय पनि होइन। मंगला गाउँपालिकाको हरेक बस्ती बस्तीमा चाहिँ हामीले बाटोको सञ्जाल हामीले पुर्याइसकेका छौँ। कच्ची बाटो, राम्रो नराम्रो बाटोहरू सबै ठाउँमा पुर्याइसकेका छौँ। तर त्यति गर्दै गर्दा हामीले अब धेरै सन्तान जन्माइसकेको, धेरै बाटो निर्माण गरिसकेका छौँ, तर ती बाटोहरूलाई पनि अझै राम्रोसँग स्तरोन्नति हामीले गर्न सकेका छैनौँ। र मेरो भनाइ के हो त भन्दाखेरि सकेसम्म के त एउटा बाटोलाई चाहिँ कम्प्लिट गरौँ, राम्रो बनाऊँ, त्यसपछि नयाँ बाटोहरू आवश्यकता अनुसारका चाहिँ नयाँ बाटोहरू चाहिँ सिर्जना गरौँ भन्ने खालको कुरा पनि हो। तर तपाईँले उठाएको प्रश्न जस्तो यो तल्लो बाटो चाहिँ अब के भन्छ धापुङ त जो महेश हुँदै धापुङ त जोडिसक्यो, तर तपाईँले उपल्लो बाटोबाट भएर सिधै धापुङ जोड्दाखेरि ठिक हुन्छ कि भन्ने खालको जुन प्रश्न गर्नुभएको थियो त्यो उपयुक्त पनि हो। तर हामीसँग पुँजी थोरै छ, पुँजी थोरै भएको हुनाले के त भन्दा गर्न नसकिने भन्ने असम्भव भन्ने चिज होइन। त्यो विशेष गरेर चाहिँ के त भन्दा हामीले सङ्घीय सरकार, प्रदेश सरकार अब योसँग चाहिँ अनुनयनमा चाहिँ यदि गर्न सकियो भनेपछि हामी पालिकाको 10 लाख 15 लाखले हुनेवाला पनि केही पनि छैन। त्यो खाल ढङ्गले हामीले सोचिराखेका छौँ त्यो सन्दर्भमा। र विशेष गरेर यही पनि अब आवश्यकताको पहिचान गर्दा यतातिर चाहिँ प्रमुख विषय हो कि यतातिरको प्रमुख विषय भन्ने पहिचान पनि हुनुपर्छ। जस्तै अब बुकेनी अब भित्रीवन जोड्ने जुन सडक खण्ड सायद अहिले कम्प्लिट होला। अब यो एउटा नयाँ बाटो चाहिँ अब सिर्जना हामी निर्वाचित भइसकेपछि पनि अब यही बाटो चाहिँ अब अहिले जोडियो। यहाँदेखि त वडा कार्यालय यहाँ भयो। अब वडा कार्यालयदेखि लिएर चाहिँ अब धापुङ महेशसम्मको चाहिँ व्यक्तिहरू चाहिँ अब भनौँ न पब्लिक आउनको लागि चाहिँ यो बाटो चाहिँ निर्माण गर्नु पर्यो। यो बाटो पनि हामीले निर्माण गरियो, किनभने बुकेनी त यो जोडिएको थिएन नि त, धापुङ र चाहिँ महेशसँग जोडिएको थिएन। र गत वर्ष मात्र चाहिँ हामीले कजवे ब्रिज यहाँ चाहिँ अब बर्खामा पनि आउन गाह्रो भइसकेपछि यो कजवे ब्रिज बनाइयो। लगायत अब सबैभन्दा सबैको प्रमुख माग भनेको चाहिँ अब सिर्फु देउराली चाहिँ जोड्नुपर्छ भनेर भन्ने, त्यो पनि अब गाह्रो विषय थियो होइन। सिर्फु देउराली चाहिँ अब तारखोला गाउँपालिकासँग र बागलुङ जिल्लासँग जोड्ने जुन सडक खण्ड हो, यो सडक खण्ड चाहिँ जोड्न आवश्यक छ भन्ने हिसाबले हाम्रो अहिलेसम्म चाहिँ बागलुङ जिल्लासँग जोड्ने दुईवटा नाका, एउटा सिर्फु देउराली एउटा चाहिँ किल्चो देउराली, दुईवटा बाटो चाहिँ नाकाबाट जोडिसकेका छ। र यहीलाई पनि अब हामीले बडो मुस्किलका साथ सबैसँग चाहिँ अब अनुनयन विनयन गर्दै चाहिँ सिर्फु देउरालीसँग जोडियो। यो गर्न नसकिने अब गर्न नहुने आवश्यक विहीन भन्ने खालको कुरा होइन, तर पनि सिङ्गो गाउँपालिकाभरिका सबै बाटोहरूलाई चाहिँ स्तरोन्नति गर्ने क्रममा सबै ठाउँमा चाहिँ बाटो पुर्याउने क्रममा के त भन्दा अलिकति तपाईँलाई ओझेलमा परेको हो कि भन्ने लाग्छ। स्वाभाविक रूपमा यी बाटोहरू जब कम्प्लिट हुँदै जान्छन्, वडा अध्यक्षजीले पनि भन्नुभएको थियो त्यहाँ खानी पनि छ, त्यो भइदियो भनेपछि ढुङ्गा ल्याउनको लागि चाहिँ एकदम राम्रो हुन्छ भन्ने खालको कुरा बारम्बार रूपमा उठाएर राख्नु भएको छ। यो महत्त्वपूर्ण पक्ष हो, तर पनि अब त्यसलाई अनर्थ नठानिकन हाम्रो नभ्याएकै हो, प्रदेश सरकारसँग चाहिँ पहुँच नपुगेकै हो यो, किन भन्दा बजेटको हिसाबले पनि अब अलिक ठुलै बजेट लाग्छ। यो कुरा मैले चाहिँ स्पष्ट पारेँ। र अनि अर्को खेल मैदानको कुरा उठाउनु भएको छ र हामीले स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। यो स्वास्थ्य ठुलो धन भएको हुनाले बच्चा बच्चीहरूलाई खेलतर्फको आकर्षित, कुलतमा नफसन्, खेलतर्फको आकर्षण बढियोस् भन्ने हिसाबले मंगला गाउँपालिकाको नीति तथा कार्यक्रममै हामीले एक बस्ती एक खेल मैदान, आमा समूहहरूको भवन चाहिन्छ, बस्ती बस्तीमा चाहिन्छ भनेर एक बस्ती एक सामुदायिक भवनको अवधारणा अनुरूप ठाउँ ठाउँमा हामीले धेरै व्यवस्थित खालका चाहिँ त्यो भनौँ न अब व्यवस्थित अव्यवस्थित जे भए पनि धेरै ठाउँमा चाहिँ हामीले खेल मैदान निर्माण गरिसकेका छौँ। त्यो तपाईँहरूलाई सबैलाई थाहा छँदैछ। तर यहाँको सवालमा हामीले म पहिलो कार्यकालमै स्टार्ट गरिसकेको हो, तर कस्तो भन्दा हामीसँग चाहिँ भूगोलले साथ दिएको हुँदैन के, खर्च चाहिँ यति अब बजेट हालिराखेको छ, हालिराखेको छ कि अलिकति समथर ठाउँ त्यस्तै खालको भूभाग भइदियो भने सहिलो हुँदो रहेछ। त्यो पूर्वाधारको काम गर्दा गर्दै गर्दा गर्दै के त भन्दा अनि त्यो त ग्याबिनले उठाएर अनि फेरि समाउनु पर्ने, त्यो कारणले गर्दा पनि यो खेल मैदान चाहिँ अपूर्ण रहेको। त्यसमाथि पनि फेरि आमा समूहको भवन अब त्यसैमा जोडिएको छ। अहिले मात्र त्यसलाई कम्प्लिट गर्नुपर्छ है, भवनसँगै जुन ग्राउन्डसँग जोडिएको आमा समूहको भवन कम्प्लिट गर्नुपर्छ। अहिलेको चाहिँ जुन अब अस्तिको गाउँ विशेष गाउँसभाले चाहिँ बजेट पनि विनियोजन गरिसकेका छ। त्यसो भएको हुनाले के त भन्दा हाम्रो भौगोलिक विकटताले हाम्रो उद्देश्य नै के त भन्दा खेलतर्फको आकर्षण बढोस्, हाम्रा बालबच्चाहरू चाहिँ स्वस्थ बनुन्, खेलप्रति त अभिरुचि बढोस्, जसले गर्दा के त इनर्जेटिक त्यस्ता खालको चाहिँ मेन पावर अथवा जनशक्ति तयार होस् भन्ने अभिलाषा हो। तर अब यहाँ के कति कामहरू छ, अहिले चाहिँ हामीहरूको आमा समूहको भवन तयार भइसक्यो भनेपछि अनकम्प्लिट अथवा त्यो खेल मैदान पनि लगभग भइसकेको छ। त्यसमा चाहिँ साह्रै ठुलो नभए पनि भलिबलसम्मका कुराहरू त सामान्य खेलका कुराहरू चाहिँ अहिले पनि बाँकी काम छन्। त्यसलाई हामीले सम्बोधन हुने गरी त्यसलाई हाम्रो कार्यकाल अब आउनु असार बजेट विनियोजन चाहिँ हाम्रो कार्यकालमा कति गर्न सकिन्छ त्यसलाई चाहिँ कम्प्लिट गर्ने कुरा मैले तपाईँलाई जानकारी गराएँ। अहिले आमा समूहको भवन कम्प्लिट हुन्छ। त्यसपछि गएर अब यो शिक्षासँगको कुरो योगेन्द्र मान्टीले राख्नु भएको थियो, चासो व्यक्त गर्नुभयो। एउटा शिक्षक भएको नाताले पनि होला, अब भूपू शिक्षक एउटा भौगोलिक विकटताको आधारमा चाहिँ धापुङको अरण्यको आवीलाई चाहिँ कक्षा स्तरोन्नति गर्ने हुनु भन्ने खालको कुराहरू जुन राख्नुभयो, त्यो स्वाभाविक। यो ठाउँमा बस्दै गर्दा एउटा धापुङतर्फ पनि दृष्टि पुग्नु चाहिँ एकदमै सकारात्मक कुरा हो। र त्यो तपाईँले जे सोच गर्नुभएको छ हामीलाई पनि त्यो कुराले चाहिँ झकझकाइरहेको थियो, मनमा लागिरहेको थियो। 5 कक्षा पढ्ने बालबच्चाहरू, सानो बालबच्चाहरू चाहिँ आरबाङ आउनुपर्ने, फेरि चाहिँ बेलुकी भोको पेटमा फेरि अब धापुङ पुग्नुपर्ने, त्यो स्वाभाविक रूपमा त्यो खालको चाहिँ पीडा, त्यो खालको समस्या हामीले देख्दा देख्दै पनि हामीले गर्न सकेका थिएनौँ। त्यो गर्न नसक्नुको कारण के हो त भन्दा म अस्ति गएर पनि प्रश्न पारेको थिएँ। कारण के हो त भन्दा हामीले हाम्रो बालबच्चा राम्रो बनोस्, गुणस्तरीय शिक्षा प्राप्त गरोस्, दक्ष जनशक्ति बनुन्, भोलि गएर इन्जिनियर बनोस्, उनीहरूको डक्टर बनोस्, राम्रो कर्मचारी बनोस्, राम्रो चाहिँ शिक्षक बनोस् अथवा एउटा राम्रो खालको चाहिँ शिक्षा आर्जन गरोस् भन्ने चाहिँ हरेक अभिभावकको चाहिँ अपेक्षा हो। तर त्यो भन्दै गर्दा हामीले हिजोको चाहिँ तत्कालीन शिक्षा शाखाले कसैले अनुमति माग्यो भनेपछि ल सबै कुराको व्यवस्थापन तैँ आफैले गर्न गर्दा कागज लिएर आइज दिन्छु भनेर भन्यो, बिना जनशक्तिको स्कुलको अनुमति दियो। अनि त्यहाँ चाहिँ क्वालिफाइड टिचरहरू चाहिँ गाउँले राख्न सक्दैनन्। अनि हामीले राखेको जुन खालको अभिभावकले राखेको कल्पना हो, जुन खालको सोच हो, त्यो त पुर्याउन सक्दैन नि त। त्यस कारणले गर्दा कम्तीमा पनि के त भन्दा दुःखम सुखम भए पनि महेन्द्र रत्न माविमा पढ्न आउँदै गर्दा क्वालिफाइड टिचरहरू हुनुहुन्छ भन्ने हिसाबले त्यति बेला सोच, किनभने हामीले त्यति बेला जनशक्ति दिन सक्ने अवस्था पनि थिएन। हामीले अनुमति दिन सहिलो, तर गाउँलेलाई चलाउन त गाह्रो छ नि त। 10,000 अहिलेको जमानामा 10,000 15,000 रुपियाँ दिएर एउटा शिक्षक राख्दै गर्दा त्यो शिक्षकले कस्तो पढाउला त? एउटै तहको शिक्षकले 30-35 हजार, एउटा प्राइभेट लेभलकोले 35,000 खान्छ भनेपछि एउटा भनौँ निजी स्रोतमा राखेको 10-15 हजार राखेको शिक्षकले चाहिँ के पढाउला एउटा कुरा, अनि त्यही राख्न पनि त गाह्रो छ नि त। त्यसो भएको हुनाले हामीले त्यसलाई अलिकति प्रक्रियामा अगाडि बढाउन सकेका थिएनौँ। तर अहिले हामीहरूको जुन अहिले भनौँ न विकास घर घरमा गाउँ गाउँ पुग्यो, बिजुली आयो, अब बाटोघाटो पुग्यो, सबै आयो, पानी बन्यो, एक घर एक धारा बन्यो। तर मान्छे के त भन्दा बस्ती अब छोड्दै, गाउँ बस्ती आफ्नो थरथलो छोड्दै त्यसपछि अब तलतिर चाहिँ केन्द्रित हुने जुन अवस्थाले गर्दा अहिले हाम्रा विद्यालयहरू खाली हुँदैछन्। 3 जना शिक्षक हुनुहुन्छ, 7 जना 8 जना विद्यार्थी छन्। यो अवस्था भएको हुनाले हामी अहिले मात्रै पनि हाम्रो एउटा प्राविधिक टिम, एउटा टिम चाहिँ यो अब यो अनुगमनको लागि चाहिँ यो अनुगमन र व्यवस्थापनको लागि चाहिँ अब एउटा टिम राखेको छ। तर पनि त्यो अगावै एउटा दरबन्दीसम्म चाहिँ अब अरण्यको आवीलाई दिने र त्यहाँको समस्यालाई समाधान गर्ने हिसाबले हामीले अहिले मात्रै चाहिँ अस्ति बसेको शिक्षा समितिको बैठकले हामीले अरण्यको आवी धापुङलाई एकजना शिक्षकको व्यवस्थासहित अहिले 6 कक्षा सञ्चालन गर्ने अनुमति हामीले दिइसकेका छौँ। यो कुराको मैले योगेन्द्र सरलाई जानकारी दिएँ।
र त्यो सँगसँगै हाम्रो बुद्धि सरले अब हुन त हाम्रो उपाध्यक्षज्यूलाई अब सोध्नु भएको थियो, तर पनि केही कुराहरू हामीसँग पनि सम्बन्धित भएको हुनाले यो विषयमा मैले के बोलेँ भन्दा हामीले हाम्रो सोचाइ के छ भन्दा सबै वडालाई चाहिँ बराबर बराबर चाहिँ हुनुपर्छ भन्ने खालको जुन सोच हो, अघि नै उपाध्यक्षले भने जस्तै आवश्यकताको आधारमा चाहिँ विनियोजन हुन्छ। त्यसमाथि पनि के त भन्दा वडागत कैयौँ समस्याहरू कुरा हामीले जनसङ्ख्याको आधार, जनसङ्ख्याको कति छ त, जनसङ्ख्या आधारमा चाहिँ जस्तो हामीलाई गाउँपालिकामा बजेट आउँदाखेरि के हुन्छ, सङ्घीय सरकार प्रदेश सरकारले क्षेत्रफलको आधार, जनसङ्ख्याको आधार, विकटताको आधार, यो सबै आधारलाई लिएर के हुन्छ त बजेट पठाउँछ के। हामी अब एउटा गाउँपालिका हो, तर अब थोरै जनसङ्ख्या छ, तर हामीलाई बजेट धेरै ल्याऊ भनेर त अब मिल्दैन। त्यो ढङ्गले चाहिँ एउटा आधार तयार पारेको हुन्छ। त्यो आधार तयार पार्दै गर्दा के त भन्दा स्वाभाविक रूपमा साबिकको 3वटा वडा तर पनि क्षेत्रफलको हिसाबले ठुलो छ र एकातिर चाहिँ अब समस्याहरू त हरेक 5 वडाको चाहिँ अब धेरै छ नि त, तर पनि के त भन्दा बजेट अब विनियोजन गर्दै गर्दा अथवा समस्याहरूलाई समाधान गर्ने क्रममा यो ठाउँको समस्या, यो ठाउँको समस्या समाधान गर्ने क्रममा यो दामासामीले हरेक वडालाई बराबरी भन्ने चाहिँ परम्परा हुँदैन। यो कानुनमै उल्लेखित भएको कुरो, क्षेत्रफलको आधार, जनसङ्ख्याको आधार, सबै आधारलाई मिलेर तपाईँले एउटा कुरा के त भन्दा विकटताको आधारलाई पनि मान्न सकिन्छ। केही बजेटमा विकटता छ, विकट ठाउँ भन्ने हिसाबले पनि त्यसरी अब काम गर्दै गर्दै यी खालका आधारलाई पनि हामीले हेरेर बजेट विनियोजन गरिन्छ। तर पनि हामीले सकेसम्म के त भन्दा जनताको अपेक्षाहरू, जनताका आशा, जनताका चाहिँ समस्यालाई समाधान गर्ने क्रममा जहाँ जहाँ समस्या छ त्यो समस्यालाई समाधान गर्ने कुरामा हामीले उचित व्यवस्थापन हामीले गर्दै आइरहेका छौँ। मैले यति कुराहरू सबैलाई जानकारी गराएर सामुदायिक स्वास्थ्य इकाइको सन्दर्भमा प्रमुख प्रशासकिक अधिकृत सरले त्यो जवाफ दिइसक्नु भएको छ। र फेरि पनि अब तपाईँ हामी नै हो, अब आफ्ना क्वेसनहरू, आफ्ना मनमा लागेका कुराहरू ढुक्कसँग चाहिँ तपाईँले राख्नु हुनको लागि मैले फेरि पनि अनुरोध गर्दै आजै यो ठाउँमा गएर कुनै चोकचोकमा गएर कहीँ रक्सीको बिचमा रक्सी खाएर फुराउनुभन्दा आज तपाईँ हामीको बिच भेटघाट भएको छ, यही ठाउँबाट चाहिँ अब हामी भनाइ बन्द गर्ने एउटा स्वच्छ ढङ्गले, पवित्र ढङ्गले, मर्यादित ढङ्गले आज चाहिँ के त भन्दा तपाईँहरूको सोधेको प्रश्नलाई हामीले हाँसी हाँसी जवाफ दिने हो। त्यसो भएको हुनाले फेरि पनि मैले तपाईँहरूको तर्फबाट पक्कै पनि आफ्ना जिज्ञासाहरू, आफ्ना समस्याहरू त्यो राख्नुहुनेछ विश्वासका साथ फेरि आवश्यकता अनुसार मैले समापन गर्ने सन्दर्भमा पनि मैले फेरि पनि केही कुराहरू आएको कुराहरू जवाफ दिनेछु। धन्यवाद।
हामीले पहिलो चरणको प्रश्नको जवाब लिइसकेका छौँ र हामी फेरि दोस्रो चरणको यहाँहरूको माझमा केही गुनासाहरू, प्रश्नहरू, जिज्ञासाहरू छन् भने राखिदिनु हुनको लागि म अनुरोध गर्दछु।
यो सार्वजनिक सुनवाईमा म बाबियाचर पनि गएर प्रश्न सोधेकै थिएँ, त्यही प्रश्न आज दोहोऱ्याउन चाहन्छु। पहिलो प्रश्न चाहिँ मेरो पहिलो प्रश्न छ स्वास्थ्य इकाइमै छ। स्वास्थ्य इकाइमा बुकेनी स्वास्थ्य इकाइ बुकेनी वडा नम्बर 4 वडा कार्यालयको सँगै पर्ने हुँदा पनि सुत्केरी महिलाले आफ्नो बालबच्चालाई सुई लगाउन पल्लो गाउँ ठर्पुमा जानुपर्ने किन? यसमा अप्सन छन् स्वास्थ्यकर्मीभन्दा सुत्केरी महिला तगडा भएर हिँड्न सक्छन् भनेर हो, अथवा स्वास्थ्य स्वयंसेविका बुकेनीमा नभएर हो, या कि त वडा अध्यक्ष बुकेनीको नभएर हो। यसै गरी मेरो दोस्रो प्रश्न छ भेटेरिनरी स्वास्थ्य पशु शाखामा, जस्तै हाम्रो 3 र 4 को संयुक्त कार्यक्रम छ जुनसुकैमा पनि, त्यो भएको हुनाले यहीँ पनि यो पशु शाखाको यहीँ पनि भइदिए पछाडि हाम्रा यहाँको उहाँ जान नसक्ने कृषकहरूले यहाँबाट औषधि लगेर जान सक्ने थिए भन्ने मेरो सुझाव हो। सँगै मैले विद्युतलाई जोडेँ। हामीले बारम्बार भन्दाखेरि पनि विद्युतबाट यी कुराहरू आएनन्, जस्तै बर्खा लागिसक्यो, केन्द्रीय लाइन मुनि धेरै रुखहरू छन् काट्नुपर्ने, यी कुराहरू हुन्छ हुन्छ भन्दा भन्दै लगभग वर्षै बितिसक्यो, दोस्रो वर्ष लागिसक्यो। यसलाई पनि समाधान गरिदिनु हुन विद्युतमा खबर पुर्याइदिनु हुनेछ भन्ने आशा गर्दछु। धन्यवाद।
अनुदानहरू किन सबै किसानलाई समान हुँदैन, पहुँचको आधारमा मात्र वितरण हुन्छ, यो किन होला भनेर प्रश्न गर्नुभएको छ। यसको उत्तर दिइदिनु हुनको लागि म कृषि शाखाबाट पाल्नुभएका जगतजीलाई अनुरोध गर्दछु।
सुन्तला जोन कार्यक्रम चाहिँ किन निरन्तरता भएन भन्न खोज्नु भएको होला। हामीले 81-82मा चाहिँ हाम्रो नेपाल सरकारको सङ्घीय सशर्त कार्यक्रमबाट चाहिँ 12 लाख रुपियाँ यो सुन्तला पकेट स्थापना गर्ने, अलिकति धेरै सुन्तलाको क्षेत्र भएको ठाउँमा चाहिँ पकेट स्थापना गरेर कार्यक्रम सञ्चालन गर्न सकिने भनेर आएको थियो। र हाम्रो कार्यपालिकाको बैठकबाट त्यो 81-82को उमा चाहिँ मंगला गाउँपालिका 3 र 4लाई समेटेर चाहिँ हामीले कार्यक्रम सञ्चालन गर्ने भनेर कार्यपालिकाबाट स्वीकृत भइसकेपछि हामीले 3 र 4को संयुक्त एउटा कार्यक्रम सञ्चालन गर्ने समिति बनाएर हामीले अघिल्लो वर्ष 12 लाख र सिँचाइमा चाहिँ 85% अनुदान भएको भएर अलि थोरै र अन्य कुराहरूमा चाहिँ 50% अनुदान गरेर सुन्तलासँग चाहिने धेरै कुराहरू, अब मैले यहाँ पनि भने 12 लाख रुपियाँ हाम्रो बजेट छ, 1 करोडभन्दा धेरैको माग थियो। हाम्रो केही समितिहरू र केही लाभग्राहीहरू पनि यहाँ हुनुहुन्छ, अधिकांश लाभग्राहीहरू जसले त्यहाँबाट लाभ लिनुभयो र त्यसरी हामीले अघिल्लो वर्षको कार्यक्रम सम्पन्न गरेका थियौँ र त्यो कार्यक्रम चाहिँ 2 वर्षसम्म सञ्चालन हुने हुन्छ। र यो आर्थिक वर्षमा जम्मा 6 लाख रुपियाँ बजेट, अघिल्लो वर्ष 12 लाख, यो आर्थिक वर्षमा 6 लाख बजेट विनियोजन भएको थियो र त्यो 6 लाखको पनि हामीले सबै प्रक्रिया पुरा गरेर 80% काम सम्पन्न भइसकेको छ। यो बिरुवा वितरण गर्ने काम चाहिँ अब यो हामी जेठ असारमा गर्ने भनेर त्यसलाई राखेका छौँ र यो वर्ष त्यो बिरुवा वितरण कार्यक्रम र त्यसको भुक्तानीसँगै यो 2 वर्षको प्याकेजको त्यो पकेट कार्यक्रम पनि यहीँ त्यो सकिएर जान्छ। अर्को वर्षबाट फेरि निरन्तरतामा त्यो आउँदैन र आयो नयाँ आयो भने फेरि हामीले अन्य वडाहरूलाई पनि यस्तै गरी समेट्न पर्ने भएको हुँदा त्यो 2 वर्षको कार्यक्रम जो महेशबाट यो वर्ष पनि हाम्रो सशर्तमा अर्को सुन्तला विशेष कार्यक्रम भनेर आएको थियो। 3जना हाम्रो जसबहादुर पूर्जा लगायत तिलक चोचाङ्गे लगायत 2-3 जना कृषकहरूले चाहिँ अनुदान पाइसक्नु भएको छ। उहाँहरूले सम्झौता गरेर कार्यक्रम सम्पन्न गरेर भुक्तानीको लागि पनि प्रक्रिया अगाडि बढाउनु भएको छ र उहाँहरूलाई हामीले यसरी समेट्ने तर्खरमा छौँ र आगामी दिनमा पनि तपाईँहरूको यस्ता कार्यक्रमहरू फेरि अन्य हाम्रो गाउँपालिकामा 5वटा वडा भएको हिसाबले हामीले सबै वडालाई समेट्ने गरेर फेरि त्यो पुरै 5वटा वडालाई समेटिसकेपछि फेरि यस्ता कार्यक्रमहरूलाई निरन्तरता हामी दिने नै छौँ। र प्रश्नका लागि धन्यवाद। फेरि यस्तो प्रश्न आयो भने जवाफको लागि आउनेछु। हस्, धन्यवाद।
तपाईँको गाउँपालिकाले विनियोजन गरेकै कार्यक्रमहरूलाई चाहिँ कार्यान्वयन गर्ने हो र गाउँपालिकाले विद्यालय सामुदायिक विद्यालयको चाहिँ शैक्षिक गुणस्तर सुदृढीकरण गर्नको लागि पालिका आफैले सबै कुराहरू सक्दैन। त्यही भएर हामीले चाहिँ एउटा लर्न भन्ने एउटा संस्था छ, यो हजुरहरू पनि थाहा छ होला। यो तपाईँको समृद्ध विकासको लागि चाहिँ शैक्षिक उन्नयन भन्ने एउटा लर्न संस्था छ। त्यो लर्न संस्थासँग चाहिँ समन्वय गरेर अघिल्लो पटक तपाईँको चाहिँ आधा तपाईँको चाहिँ दुईवटा वडालाई अनि यो वर्ष चाहिँ छुटेका चाहिँ तिनवटा वडालाई चाहिँ समावेश गरेर हामीले 38वटै विद्यालयका चाहिँ सबै शिक्षकहरू आधारभूत तहका चाहिँ सबै शिक्षकहरूलाई यही तपाईँको अन्नपूर्ण के अरे यो चाहिँ मंगला 3 को चाहिँ हामीले बरंजा महेन्द्र रत्न माविमा 6 दिने माघको 1 गतेबाट 6 गतेसम्म 6 दिनको चाहिँ शैक्षिक सामग्री निर्माण र कक्षाकोठा व्यवस्थापन सम्बन्धी यो तालिम हामीले दिएका छौँ। त्यो तालिम दिनुको उद्देश्य के थियो भने हाम्रा कक्षा कोठाहरू चाहिँ तपाईँको चाहिँ बालबालिकाहरू चाहिँ मैत्री हुन्, चाहिँ कक्षा कोठालाई चाहिँ थप चाहिँ व्यवस्थित हुन्, शैक्षिक सामग्री भरिपूर्ण भएपछि सिकौँ सिकौँ भन्ने एउटा मनोरम वातावरणमा चाहिँ सिर्जना होस् भन्ने उद्देश्यले हामीले त्यो 6 दिनको तालिम यो मंगला गाउँपालिका सबैले चाहिँ सम्पन्न गरिसकेर त्यो तालिम मात्र होइन, उहाँहरूलाई चाहिँ फर्दर सामग्री चाहिँ निर्माण गर्नको लागि त्यो संस्था पालिकासँग चाहिँ सम्झौता भएको संस्था हो र उहाँहरूलाई हामीले चाहिँ सामग्री पनि सँगसँगै बाँडेका थियौँ। र अहिले गाउँपालिकाले अब नयाँ शैक्षिक सत्र 2083 सालको चाहिँ सुरु भइसके पछाडि अहिलेको यो विषम परिस्थिति बारेमा यहाँले बुझ्नु भएको छ। केन्द्रीय सरकारले नै तपाईँको चैतको 15 गते पछि चाहिँ भर्ना गर्ने र 21 गते बल्ल तपाईँको चाहिँ 21 गतेबाट चाहिँ पठन पाठन सुरु गर्ने भनेको छ। र हामीले आगामी यो चाहिँ 83को सही सत्रलाई थप चाहिँ व्यवस्थित बनाउनको लागि चाहिँ यो बिचमा हामीले चाहिँ सम्पूर्ण चाहिँ प्रहरसँग चाहिँ प्रहरको चाहिँ बैठक गरेर यो अघिल्लो वर्ष चाहिँ भएको र यो चाहिँ एक 82-83मा चाहिँ ग्याप भएको कम्तीमा आगामी सही सत्रलाई चाहिँ थप हामीले चाहिँ तपाईँको पूर्व अनुमान योग्य बनाउनुपर्छ भन्ने उद्देश्यले चाहिँ अस्ति चाहिँ तपाईँको 27 गते बैठक सम्पन्न गरेर आगामी चाहिँ यो 83को चाहिँ सही सत्रलाई चाहिँ तपाईँको चाहिँ गर्ने विद्यालय तर्फबाट गर्ने गतिविधिहरू र पालिकाको तर्फबाट चाहिँ मासिक रूपमा गर्ने चाहिँ गतिविधिहरूलाई चाहिँ थप पारदर्शी र व्यवस्थित बनाउनको लागि चाहिँ एकाडेमिक क्यालेन्डरमा सम्पूर्ण कुराहरू चाहिँ समावेश गरेर लैजाने भन्ने उद्देश्यले त्यो क्यालेन्डर चाहिँ निर्माण भइसकेको छ।
अब यो केन्द्रीय सरकारको यो चाहिँ यही बिदाको सन्दर्भको कारणले गर्दाखेरि चाहिँ अब चाहिँ आइतबार पनि बिदा हुँदाखेरि चाहिँ विद्यालयहरू चाहिँ पठन पाठन गर्ने अवधि घट्ने भएको कारणले गर्दाखेरि चाहिँ यो अवधिलाई चाहिँ अझ कसरी चाहिँ व्यवस्थित गरेर जाने भन्ने सन्दर्भमा चाहिँ केन्द्रीय सरकारको थप केही स्पष्ट आउला भन्ने उद्देश्यले हामी कुरिरहेको छौँ। नत्र आगामी सही सत्रमा चाहिँ एकाडेमिक क्यालेन्डर नै बनाएर व्यवस्थित गरी गरी चाहिँ निर्णय भइसकेको छ एउटा कुरा। अर्को अब यो चाहिँ आगामी सही सत्रमा हाम्रो सामुदायिक विद्यालयको चाहिँ शैक्षिक गुणस्तर सुदृढीकरण गर्नको लागि भनेर हाम्रो चैतको यो 2 गते तपाईँको गाउँ शिक्षा समितिबाट एउटा 7 सदस्यीय सामाजिक विकास समितिको संयोजकत्वमा चाहिँ 7 सदस्यीय यो सामुदायिक विद्यालयहरू जहाँ चाहिँ विद्यार्थी सङ्ख्या एकदमै कक्षै रित्तै भइरहेछन् त्यस्ता विद्यालयहरूको चाहिँ पहिचान गरेर नजिक नजिक छन् भने तिनीहरूलाई चाहिँ मर्ज गर्ने र कतिपय चाहिँ अहिले जस्ता अरणीको भन्नुभयो आवश्यकता भएको ठाउँमा चाहिँ नयाँ थप्दै जाने र शिक्षकहरूलाई चाहिँ पालिकाभित्रै चाहिँ अन्तर्व्यवस्थापन गरेर विद्यालयको पालिकाभित्रको चाहिँ विद्यालय शिक्षालाई चाहिँ थप चाहिँ राम्रो बनाउने भनेर 7 सदस्यीय एउटा चाहिँ अध्ययन एवं सिफारिस कार्यदल गठन भएको छ। त्यो कार्यदल अहिले आजबाट चाहिँ यो पालिकाभरिका चाहिँ न्यून विद्यार्थी सङ्ख्या भएका विद्यालयहरू त्यहाँको नजिक भएका चाहिँ दूरी समेत हेर्ने गरी चाहिँ त्यो अध्ययन कार्यदल चाहिँ आजबाट चाहिँ फिल्डमा गएको छ र त्यो समितिले दिएको प्रतिवेदनको आधारमा आगामी दिनमा थप चाहिँ अब मंगला गाउँपालिकाको चाहिँ शैक्षिक गुणस्तरलाई चाहिँ अभिवृद्धि गर्न पक्का पनि त्यो सिफारिस त्यो चाहिँ अध्ययन कार्यदलको रिपोर्टले चाहिँ हामीलाई टेवा पुग्नेछ भन्दै अहिलेलाई चाहिँ छोटो कुराहरू चाहिँ यहीँ राख्छु। धन्यवाद।
अझ एउटा प्रश्न छ, पृथ्वीमान ढोकाजीले यहाँ लेखेर दिनुभएको छ मलाई। गाउँपालिका वा स्थानीय सरकारले वडाका विद्यालयहरूमा शिक्षकको निगरानी गर्न वडालाई जिम्मा दिए, पालिकाबाट कर्मचारी नआए पनि वडाले निगरानी गरिदिए राम्रो हुन्थ्यो कि, यसमा के छ भनेर सोध्नु भएको छ। यसको पनि
उहाँलाई पनि फेरि धन्यवाद। र यो मंगला गाउँपालिकाको शिक्षा ऐन 2075 छ। त्यो 75मै स्पष्ट के व्यवस्था छ भने वडामा वडा अध्यक्षको संयोजकत्वमा चाहिँ तपाईँको एउटा चाहिँ वडा शिक्षा समिति रहने, पालिकामा गाउँ शिक्षा समिति रहने र वडाभित्र भएका चाहिँ विद्यालयहरूको गतिविधि सम्बन्धमा चाहिँ अवलोकन गर्ने, सुपर्यवेक्षण गर्ने, कतिपय कुराहरू चाहिँ पालिका उठेर वडाबाट सिफारिस भएर मात्रै गाउँ शिक्षा समितिमा पुग्ने भएको कारणले गर्दा पालिका वडाभित्रका चाहिँ विद्यालयहरूको चाहिँ अनुगमन सुपर्यवेक्षण गर्नकै लागि भनेर हाम्रो शिक्षा ऐनमै वडा शिक्षा समितिको व्यवस्था छ। त्यसको मैले अघि नै भने तपाईँको चाहिँ संयोजक चाहिँ वडा अध्यक्षज्यू नै हुने चाहिँ व्यवस्था छ। र विगतमा यो कानुनमा भएको तर कार्यान्वयनमा चाहिँ त्यति प्रभावकारी रूपमा नदेखेको कारणले गर्दाखेरि चाहिँ यो मंगला गाउँपालिकामा म आइसकेपछि होला पहिलो हाम्रो गाउँ शिक्षा समितिको बैठकबाट नै वडा शिक्षा समितिका जिम्मेवारी यहीँ रहने भनेर जिम्मेवारीसहित हामीले चाहिँ वडामा भएको चाहिँ वडा शिक्षा समितिलाई बढी चाहिँ तपाईँको चाहिँ फङ्सनल बनाऊ भन्ने उद्देश्यले हामीले परिपत्र समेत गरिसकेका छौँ। सम्भवतः अबदेखि चाहिँ अब उहाँको पनि हामी क्षमता विकास गर्दै जान्छौँ। त्यो भयो भने चाहिँ उहाँहरूले अझ बढी विद्यालयहरूलाई चाहिँ निगरानी हेर्ने अथवा चाहिँ विद्यालयहरूलाई चाहिँ सुपर्यवेक्षण गर्ने काममा चाहिँ उहाँहरू चाहिँ सक्षम हुनुहुन्छ। उहाँको क्षमता पनि विकास गर्छौँ हामीले र उहाँको जिम्मेवारी हामीले स्पष्ट तोकेर पठाएको कारणले गर्दाखेरि चाहिँ अब बढी फङ्सनल बनाउने हामी चाहिँ अधिकतम प्रयत्न चाहिँ गर्छौँ।
हस्, धन्यवाद प्रश्नको उत्तरको लागि।
धन्यवाद।
म अर्को प्रश्न लिन चाहन्छु यहाँ केन्द्रीय लाइनको सम्बन्धमा र यो मौरीकुना महेश सिँचाइको सम्बन्धमा प्रश्न गर्नुभएको छ। यस विषयमा प्रश्न पारिदिनु हुनको लागि म वडा अध्यक्षज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद नरबहादुर चोइङ्गजीलाई प्रश्न गर्नुभएको छ। त्यसको जवाब मैले दिनुपर्ने हुन्छ। र उहाँले चाहिँ जुन एउटा सिँचाइको कुरा गर्नुभएको छ होइन, सिँचाइको चाहिँ अहिले हामीले के गर्नु परेको भन्दा जुन त्यसलाई शीर्ष परिवर्तन गरेर त तल चाहिँ दुईवटा चाहिँ धापुङ सिँचाइ र महिषको सिँचाइलाई चाहिँ हामी चाहिँ दुईवटा पुल मान्छे त्यहाँ खस्छ, त्यहाँदेखि हामी चाहिँ जुन काठको चाहिँ एउटा पुल बनाइएको थियो जुन चाहिँ केही काम समयको लागि काम चलाएको भनेर त्यहाँ चाहिँ हामीले चाहिँ माथि प्रदेशमा पनि पठाएको छ, नापेर पठाएको छ र तर पनि त्यो समय लाग्न सक्छ भनेर हामी चाहिँ जुन मान्छे खस्यो बालबच्चा खस्यो भने त्यहाँ ठुलो धनको चाहिँ क्षति हुन्छ भनेर हामीले सिँचाइमा पनि केही बजेट व्यवस्थापन गरेर चाहिँ हामी चाहिँ एउटा प्राविधिकलाई लगेर हामी चाहिँ एउटा इस्टिमेट तयार गरेका थियौँ। तर इस्टिमेट अनुसारको चाहिँ बजेट नआएको हुनाले केही थोरै भएको हुनाले वर्षै पछि हामी चाहिँ बनाएर त पठाएको हुन्छ तर थोरै आउने भएको हुनाले त्यसले काम सम्पूर्ण नहुने भएको हुनाले अर्को वर्ष पुग्ने गरी बजेट व्यवस्थापन गरौँला। यसलाई चाहिँ मान्छे जीवधन जोगिनु पर्यो भने चाहिँ यो चाहिँ हामीले सल्लाहले शीर्ष परिवर्तन गरेर बनाएको र अबको असारमा चाहिँ त्यसलाई चाहिँ हामीले फेरि अझ पनि प्राविधिकलाई लगेर जुन त्यहाँको इस्टिमेट गरेर हामीले अगाडि बढाउनु छौँ। र अर्को एउटा केन्द्रीय लाइनको विषयवस्तुबारे कुरा आएको छ, त्यो चाहिँ हामी चाहिँ विद्युतमा गएर चाहिँ पटक पटक मैले चाहिँ 3वटा वर्ष मैले चाहिँ विद्युतमा चाहिँ मैले चाहिँ सिफारिस गरेको छु, तर त्यसको सुनाइ भएन। किन यस्तो भयो? पटक पटक हामीले चाहिँ एउटा फाइल गरेर चाहिँ हामीले यहाँ पनि एउटा कपी राखेका छौँ र उहाँ पठाएका पनि छौँ। त्यो सबै हामी चाहिँ लिएर अस्ति म गएपछि 79मा 80 81 यस्तै चाहिँ प्रत्येक वर्ष चाहिँ लगेको थियो। त्यो एउटा चलानी नम्बर सहितको हामीले लिएर म फेरि विद्युतमा गइसकेपछि त्यहाँ अहिले 3000 मिटर चाहिँ अब हामी चाहिँ कालो तार चाहिँ जुन फेर्ने भनेर चाहिँ हामीले पाएका छौँ। अब यो हाम्रो चाहिँ यही चुनावपछि हुन्छ भनेको थिएँ। चुनावपछि फेरि मैले चाहिँ फोन गरेँ, ल केही दिनमा चाहिँ हामी गर्छौँ, बरु एउटा ट्र्याक्टर व्यवस्था गर्नुहोस् र आउनुहोस् र सामान लिएर जानुहोस्, हामी लगत्तै त्यहाँ आएर चाहिँ हामी काम गर्छौँ भन्नुभएको छ। र 1-1 हजार यो बुक्नी पानी चाहिँ एउटा चाहिँ राष्ट्रिय फलफुल चाहिँ सुन्तला भएको कारणले चाहिँ यहाँ पनि बुट्टा मास्नु भएन। त्यसो माने यहाँ 1000 अनि महिषमा चाहिँ बर्गादेखि तलसम्म 1000, अनि त्यसपछि यो चाहिँ अर्ब्याङ टोलदेखि माथिसम्म त्यहाँ सुन्तला भएको कारणले अहिले यो तिनवटालाई 1-1 हजार मिटर चेन्ज गर्ने भनेर चाहिँ र केही विद्युतको पोलोहरू पनि आउने भएको छ। र त्यो चाहिँ तपाईँहरू जानकारी गर्न मैले बाँकी नै भएको हो। र चाहिँ अब म तत्काल गएर चाहिँ ट्र्याक्टर लगेर म आफै गएर त्यहाँ हालेर लिनेछु र तपाईँहरू चाहिँ त्यहाँ बस्ने त्यहाँ काम गर्नेलाई यसो तपाईँहरू चाहिँ व्यवस्था गर्नुहोला। र चाहिँ यो हामीले जे जति सकिन्छ त्यति गर्दै जाने हो। सबै एकचोटि त हुने कुरो त सम्भव त भएन, तर हामीले गर्दै जानेछौँ जे जति सकिन्छ। तपाईँहरूको लागि हामीले गर्ने हो, सचेतन गर्ने हो, गर्दै पनि छौँ। र अर्को कुरा अलिक थोरै बुद्धि सरको कुरा पनि मैले जोड्न चाहेँ। बुद्धि सरले चाहिँ यो वडालाई केही बजेट कमी हो कि भन्ने खालको आवाज दिनुभएको छ उहाँले। त्यसको विषयमा यो उहाँले चाहिँ यो चाहिँ हाम्रो बुकिनीको आमासको भवन किन नभएको भन्नुभएको थियो। उहाँले पटक पटक 3 वर्ष हामी लगत्तै भयो चाहिँ आमासको भवनलाई हालेको, त्यो समयमा नभएको कारणले उहाँले प्रश्न उठाउनु भएको हो। र अहिले पनि हामीले चाहिँ केही गाउँसम्म पनि नगएकै हो। यो विषयमा चाहिँ मैले अध्यक्षज्यूसँग प्रश्न उठाउँदै गर्दाखेरि त्यहाँ हुनैपर्छ, त्यहाँ गर्नै गरौँ, नसकी नहुने कुराहरू गरौँ भनेर त्यो प्रश्न मैले चाहिँ उठाएकै हो। मैले चाहिँ एउटा इस्टिमेट गरेर लगेको पनि हो। र थोरै चाहिँ यो चाहिँ थोरै यसलाई चाहिँ समयमा नहुन सकेको कारणले उहाँ चाहिँ बुद्धि सरले उठाउनु भएको प्रश्न यो ठिकै पनि हो। र अहिले पनि 5 लाख चाहिँ र 5 लाख पछि असारमा विनियोजन गरेर सकममा बाउ भन्नुभएको थियो र यो नसकी नहुने हो यो भनेर चाहिँ 9 लाखको व्यवस्था गरियो, त्यो भवन सम्पन्न हुन्छ। र अर्को कुरा तल चाहिँ जुन स्कुलमा पनि बजेट अलिक कमी भएको भनेर चाहिँ त्यहाँको जनताको आवाज उठिसकेपछि त्यसलाई पनि चाहिँ 1.50 अनि माथि मौरीकुललाई 1.50 गरी 3 लाख चाहिँ हामी चाहिँ बजेट त्यहाँ थप व्यवस्था भएको छ, त्यो चाहिँ हामीले काम गर्नेछौँ। र अर्को कुरा फेरि हामी चाहिँ सिँचाइको कुरा उठेको छ, त्यसलाई चाहिँ हामीले इस्टिमेट गरेर पनि लगेको छौँ। त्यो पनि अहिले पनि हामी खोजे हामी पाइन्छ, इस्टिमेटको सहित हामी लगेको थियौँ। र अहिले पनि फेरि हामी चाहिँ अब थोरै त्यसलाई चाहिँ हिजोको चाहिँ इस्टिमेटभन्दा अलिक बढाएर नै हामी काम सम्पन्न तरिकाले फेरि इस्टिमेट गरेर लानेछ। तपाईँहरू ढुक्क हुनुहोस्, काम गर्ने हो, तर 100मा हुनु त नसक्ला, फेरि पनि 50% काम गर्नेछौँ भनेर हामीले तपाईँहरूलाई भनेकै छौँ भन्दै म चाहिँ फेरि आएका बाँकी प्रश्नहरूको जवाब दिनेछु भन्दै म अहिले बिदा हुन चाहन्छु। धन्यवाद।
त्यति धेरै गाउँपालिकाले लगानी गर्नु नपर्ने तर नगरी नहुने कामहरू चाहिँ मैले केही राख्नैको लागि आएको हुँ। म 75-76 को यो सार्वजनिक सुनाइ कार्यक्रममा चाहिँ समावेश भएको थिएँ र यो बिचमा चाहिँ सायद म आज फेरि उपस्थिति भएको छु। जुन कि यो जुन मंगला गाउँपालिकाभित्र अथवा बराङ्जाकै सन्दर्भमा कुरा गर्नुपर्दा यो नकुहिने चिजको प्लास्टिक जहाँ मान्छे पुगेको छ जङ्गलमा, सानो डोरो होस् या चाहिँ कसैको चाहिँ खेतीयोग्य जमिन होस्, खरबारी होस्, रक्सीका बोतलहरू, पेप्सीका बोतलहरू, प्लास्टिकहरू यत्र तत्र भए र फाल्ने चाहिँ 1000 जना, सफा गर्ने 100 जना भएर पनि सम्भव छैन है। अनि डडमका डडम चाहिँ त्यो फोहोर फाल्ने चाहिँ ल्याएर पनि सम्भव देखिएन। यहाँ उहाँहरूले चाहिँ एकपटक गर्नुभएको 22-25वटा बराङ्जा भित्रिएको हो त्यो फोहोर सङ्कलन गर्ने। अनि अर्को चाहिँ सिमेन्टको चाहिँ एउटा यता सातबिसीतिर बनाएको पनि देखेको थिएँ, सिमेन्टको सानो फोहोर फाल्ने ठाउँहरू। मान्छेलाई चेतनाको विकास नहुँदासम्म र एउटा कानुनी अथवा सजायको व्यवस्था नहुँदासम्म मान्छे सिस्टममा जाँदैन भन्ने चाहिँ यो हामी चाहिँ विगतदेखि अहिलेसम्म एउटा विज्ञ भएर आइसक्यौँ।
र मैले वडा अध्यक्ष 3 नम्बरको वडा अध्यक्ष, 4 नम्बरको वडा अध्यक्षसँग नि एक दुई पटक कुराकानी राखेँ। सायद उहाँहरू पनि कामको व्यस्तता अनि एउटा अलिकति जागरुक तरिकाले अघि बढ्नु भएन, त्यो हिसाबले नि यो अल्झिएर बस्यो। र बराङ्जा मात्रै नभएर म अर्मन पनि गएको छु, कतिपय ठाउँमा भावेजोर पनि पुगेको छु होइन, कतिपय काममा 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर, त्यो भएको हिसाबले यो अत्यन्तै भयो। अबको 10 वर्षमा के हुने हो होइन, त्यो मूल्याङ्कन नि गर्नु जरुरी छ। र एउटा मलाई के लाग्यो भन्दा यसलाई हल गर्ने नै हो भने संस्थागत रूपमा संस्था संस्था जहाँ छ त्यहाँ चाहिँ वडा अध्यक्ष हुनुहुन्छ, 4जना सदस्य नै हुनुहुन्छ, 5जनाको टिम छ, उहाँहरू पुग्नुहुन्छ होइन। र उहाँहरूलाई चेतना दिनु पर्यो। अनि चाहिँ समुदायमा चाहिँ टोल सुधार समिति बनाउनु पर्यो र त्यसरी अगाडि बढ्दाखेरि मात्रै होला भन्ने लाग्छ है। त्यति भएन भने सजायको व्यवस्था नि गर्नु पर्यो। जस्तो कि तारा गाउँपालिकामा 500 रुपियाँ छ, मैले यो पानी खाएँ, बोतल फालेँ है, 500 रुपियाँ सजाय मैले बेहोर्नुपर्छ भनेपछि मैले चाहिँ 50 रुपियाँ 20 रुपियाँ पानीको बोतल किन फाल्ने, त्यस्तो कन्सेप्ट नि त हुन्छ नि मान्छेमा। त्यो हिसाबले चाहिँ अघि बढ्दा ठिक होला जस्तो लाग्यो। सायद चाहिँ त्यो समुदायमा एक दुई पटक हामी यो पसलवालाहरूसँग 22-25 जना मैले मिटिङ राखेर चाहिँ गर्न खोजियो, बसियो मिटिङ पनि, तर सम्भव भएन। फेरि अन्तिममा गएर उही यत्रतत्र नै भयो। त्यो हिसाबले चाहिँ त्यो देखाएको छु। अर्को चाहिँ गाउँपालिकामा वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, प्राविधिकज्यूहरू हुनुहुन्छ। अर्को विषय कुरा राख्दैछु मैले। गाउँपालिका इन्जिनियर हुनुहुन्छ, उपाध्यक्षकै नेतृत्वमा चाहिँ अनुगमन समिति हिँड्छ। यो ठेकदारले गरेको काम चाहिँ किन गुणस्तरीय हुँदैन, यसमा गम्भीर भएर सोध्नुहुनेछ भन्ने कुरा राख्न चाहन्छु। र तेस्रो नम्बरको कुरा छ, यहाँबाट बाहिरी चाहिँ जुन पशुजन्य चिजहरू चाहिँ निकासा गर्छ अथवा व्यापारीहरू आएर, त्यसलाई ट्याक्सको व्यवस्था नि गर्दा उपयुक्त होला जस्तो लाग्छ कि। किन भन्दा 50 रुपियाँ म आफैले एउटा बाख्रा ल्याउँदा 50 रुपियाँ तिरेको छु तारा गाउँपालिकाबाट भने भैँसीको 100 रुपियाँ छ, त्यति बेला थियो है 72-73 सालमा, अहिले कति छ मलाई थाहा छैन है, म बुझ्न नि चाहेन। र अब यो तिनवटा कुरा राख्दै गर्दा अर्को कुरा राख्न चाहन्छु म। यो कृषिमा वितरण हुने सामग्री 50% छुट भनिन्छ, तर महँगो हुन्छ। 42-43 हजार, 38देखि 42-43 हजारको ट्र्याक्टरलाई 25,000 रुपियाँ लिइन्छ, त्यो कति प्रतिशत हो त्यहीँ छुट्याउनु होला। अनि भर्याङकै कुरा गर्दा 12देखि 15 हजारको भर्याङलाई 18,000को चाहिँ मूल्य हुन्छ। यहीँ अब इक्जाम्पल दिनुपर्छ तैँले भन्ने हो भने म दिन नि सक्छु, यहाँ खरिदकर्ता पनि यहीँ हुनुहुन्छ होइन। र म त्यसरी गहिरिएर जान चाहन्न, यसलाई गहिरो तरिकाले अध्ययन गर्नु होला। त्यो बिचको रकम कहाँ जान्छ, समिति मार्फत जान्छ कि गाउँपालिकातिर फिर्ता हुन्छ कि जनतालाई चाहिँ राहत भएन भन्ने कुरा है मेरो कुरा। त्यो कुरा राख्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद।
मेरो नाम धमबहादुर सन्ट्याल। म अलि आउन पनि धेरै लेट भएछ, सर आउनु भएछ स्कुलको चाहिँ अनुगमन आज पनि। त्यसपछि सरसँगै यहाँ सायद म अलिक ढिलो लेटमा आएँ, त्योमा मेरो क्षमा छ। मेरो प्रश्न के छ भन्दाखेरि यो हरेक योजनाहरूको चाहिँ अहिले परिरहेको योजनाहरूमा सबै यो जिम्मेवारी लिएको व्यक्तिको सार्वजनिक सुनाइ भए मात्रै पैसा निकासा दिनुपर्छ भन्ने मेरो भनाइ छ। सबै यो अनुगमन तपाईँहरू आउनुपर्छ। यो अहिले सरकारी योजना जति पनि चल्दैछ नि त्यो योजनामा त्यो जिम्मेवारी लिने व्यक्तिहरूले चाहिँ जुन शासन योजनाहरू परिरहेको छ नि त्योमा चाहिँ सार्वजनिक सुनाइ गरेर मात्रै गाउँपालिकाले निकासा दिनुपर्छ भन्ने कुरो मेरो भनाइ छ। एउटा कुरा म अहिले आज सर पनि गाउँपालिका सरहरू आउँदाखेरि म ढिलो आएको, म सर फोन गरिरहेको थिएँ, त्यस कारण मेरो सबैलाई क्षमा पनि छ। यो हाम्रो धेरै भ्रष्टाचार भयो, यो ससाना योजनाहरू पनि भ्रष्टाचार भइरहेको छ। यो एकचोटि चाहिँ त्यो प्रश्नको लागि तपाईँहरू गाउँपालिकाले सबै यो सार्वजनिक सुनाइ गरिसकेपछि बल्ल निकासा दिनु हुनेछ भन्ने मेरो आशा भन्ने म बिदा हुन चाहन्छु।
अहिलेसम्म नेपालले आफै खोप उत्पादन गरेको छैन। नेपालले अहिले सबै जति पनि खोपहरू हामीले बच्चाहरूलाई लगाउँछौँ त्यो नेपाल सरकारले खरिद गरेर ल्याउँछ, बाहिरबाट गाभीबाट अथवा कसैले सहयोग दिन्छ, कसैले खरिद गरेर ल्याउँछ। र खोप केन्द्र थप गर्ने कुरा जुन कुरा गर्नुभएको थियो, खोप केन्द्र थप गर्नको लागि त्यहाँ कति छ बच्चा सङ्ख्या कति छ, अर्को खोप केन्द्रको दूरी कति छ र भ्याक्सिन जस्तै भ्याक्सिनको खर्च अब बच्चा सङ्ख्या भएन भ्याक्सिन खर्च हुने हो। अब हामीसँग अहिले जस्तै अब एउटा बिसिजी लगाउनको लागि हामीलाई एउटा भाइल आउँछ जुन चाहिँ अब कोल्ड चेन मेन्टेन गरेर हामीले त्यसलाई निश्चित तापक्रममा राखेर बच्चाको उत्पादन भएको कम्पनीदेखि बच्चाको पाखुरासम्म पुग्दा बच्चाको शरीरभित्र प्रवेश गर्दासम्मलाई निश्चित तापक्रममा राख्नुपर्ने हुन्छ। र त्यो भनेको जस्तै बिसिजी भ्याक्सिन एउटा भाइलमा 20 जनालाई पुग्ने भ्याक्सिन क्यालकुलेट के अरे 20 जनालाई पुग्ने हुन्छ र हामीसँग बच्चा कतिजना छ हामीलाई त्यो अनुसार नै हामीलाई खोप केन्द्र स्थापना तयार गरेर भन्छ। र हामीलाई खोप पठाउने बेलामा पनि तिमीहरूको गाउँपालिकामा बिसिजी खोप लगाउने 10 जना बच्चा छ भनेर हामीले खोप केन्द्रको आधारमा त माग्छौँ, तर हामीले चाहिँ स्पष्टीकरण दिनुपर्छ। र पनि अब बच्चा सङ्ख्या छैन भने र सामान्यतया एउटा खोप केन्द्र के अरे कुनै पनि समुदायबाट खोप लिनको लागि 1 देखि 1.5 घन्टासम्म जान त्यो बिचमा चाहिँ एउटा खोप केन्द्र भए हुन्छ भनेर हामीलाई माथिबाट नेपाल सरकारले जुन निर्देशन गरेको छ हामीले त्यही अनुसार नै अहिलेसम्म जुन खोप केन्द्रहरू सञ्चालन भएको छ हामीले त्यसरी नै चलाएका छौँ। र अब थप गर्ने कुरामा जस्तै म पनि ठ्याक्कै खोप हाम्रो कार्यालय हामीले त सेवा के अरे स्वास्थ्य कर्मीलाई ल खोप लगाउन जानु भनेर एउटा स्वास्थ्य कर्मी परिचालन गर्ने हो, खोप केन्द्रको स्वीकृति गर्ने अनि भ्याक्सिन उपलब्ध गराउने भनेको हामीभन्दा माथिल्लो निकाय हो। मैले पनि अब ठिकै अब यो आर्थिक वर्ष यो 82-83 सँगै अब 83-84 को अब खोप केन्द्रको खोपको सूक्ष्म योजना गर्ने जुन समय भएको छ मैले पनि जिल्लामा यो कुरा राख्छु होइन। जिल्लाले होइन ठिक छ त्यहाँ सञ्चालन गर्न सक्नुहुन्छ भन्ने कुरा गएछ भने ठिकै छ। साउन अब अहिले त हामी तत्काल सक्दैनौँ, यदि जिल्लाबाट अनुमति भएछ र त्यो भयो भने हामी साउन भदौबाट सुरु गर्न सक्छौँ। यदि जिल्लाले पनि होइन हामीले भ्याक्सिन पुऱ्याउन उपलब्ध गराउन सक्दैनौँ भनेछ भयो भन्यो भने चाहिँ हामीलाई चाहिँ त्यो किनभने हामीभन्दा अलिक थोरै बाहिरको बस किनभने भ्याक्सिन हामीसँग छैन, पालिकाले खरिद गर्न मिल्दैन, त्यो भएको भएर हामीलाई त्योमा अलिक समस्या हुने हो। यो कुरा चाहिँ म माथि अब प्रदेश जनस्वास्थ्य कार्यालयमा हाम्रो अब सूक्ष्म योजना तयार गर्ने बेलामा म यो कुरा चाहिँ राख्छु।
मेरो नाम रोचेन्द्र अधिकारी, मंगला गाउँपालिकाको प्राविधिक शाखामा सिनियर सब इन्जिनियरको रूपमा काम गरिरहेको छु। हाम्रो मोहनलाल सापकोटा सरले सुरुमा उठाउनु भएको कुरा यो ठेकदार मार्फतको कामको गुणस्तरको सम्बन्धमा कुरा उठाउनु भएको छ। गुणस्तर हामीले पालिकामा हामी प्राविधिक सम्बन्धित वडा प्रत्येक वडामा एक एकजना हुनुहुन्छ, हामी पालिकामा दुईजना छौँ गरेर काम गर्दै गर्दा पनि स्ट्रक्चरको कामहरू गर्दै गर्दा पनि निगरानी गर्नुपर्छ भनेर हामीले निरन्तर निर्देशन गरिराखेका छौँ। समितिको काम होस् या कन्ट्र्याक्टरको, अब हामी कन्ट्र्याक्टरको काम गुणस्तरको किन हुँदैन भन्ने जुन कुरा छ, यो किन हुँदैन कुन कामलाई ठ्याक्कै भन्नुभएको हो होइन। हामी सकेसम्म अस्ति यो उहाँले सम्भवतः मलाई लागेको यो महेन्द्र रत्नमा जुन अहिले काम भइरहेछ ठेकदार मार्फत, अहिले हाम्रो इँटाको वाल र माथिल्लो तलामा अहिले काम गर्ने गरी झन्डै हाम्रो 40 लाख प्रदेश सरकारको र हामी थप फेरि त्यसले पूर्ण नहुने भइसकेपछि पालिकाबाट आवश्यकता रकम छुट्याएर झन्डै 50 लाख जतिको टेन्डर गरेका थियौँ र जलजला कन्स्ट्रक्सनले पारेको थियो। त्यो काममा मलाई पनि फोन आएको थियो, ब्रिकको विषयमा चाहिँ आएको थियो। मैले तत्कालै यहाँको ब्रिक त्यो कुन ब्रिक आएको हो तत्कालै त्यसको स्याम्पलिङ उठाएर त्यसको टेस्ट गर्नुपऱ्यो। टेस्ट रिपोर्ट कन्ट्र्याक्टरले एउटा चाहिँ उहाँहरूले पेस गर्नुभएकै छ। अब उहाँ त्यसलाई मात्र हामीले विश्वास नगरेर मैले फिल्ड हाम्रो त्यहाँको चाहिँ हाम्रो नगेन्द्र सर हुनुहुन्थ्यो, मैले उति बेलै तत्कालै फोन गरेर त्यहाँको स्याम्पलिङ उठाएर ल्याबको रिपोर्ट गर्ने भनेर हामी ल्याब टेस्ट गर्छौँ। र कामको सुरुमा अहिले हामीले जति पनि कन्ट्र्याक्टर मार्फत गरेको काम, समिति मार्फत गरेको काममा त्यति अझै गर्न सकिएको छैन, किनभने हामीसँग ल्याब पालिकासँग आफैसँग छैन, जिल्लामा पनि छैन। अहिले धौलागिरीमा पनि अहिले पर्वतमा भर्खर भर्खर स्टार्टिङ भएको छ, नत्र हामी ल्याबको लागि पोखरै पुग्नुपर्छ र पोखरा प्रत्येक योजनाको पोखरा गएर ल्याब टेस्ट गरिरहँदाखेरि त्यहाँ लाग्ने त्यो समय, त्यहाँ लाग्ने मेन पावर कति कन्ट्रोल गर्न सकिन्छ। सकेसम्म हामीले त्यो ल्याबको रिपोर्ट हामी आफ्नै उसमा पालिकाबाटै लेटर पठाएर पालिकाबाटै सकेसम्म जनशक्तिको उपस्थितिमा त्यो ल्याब गराएर राख्ने हामीले विगत केही वर्षदेखि यो प्र्याक्टिस हामी गरिरहेका छौँ। र अनुगमनको विषयमा पनि हामी त्यो काम गर्दै गर्दा पनि हाम्रो प्राविधिकहरू त्यहाँ गइराखेकै हुनुहुन्छ होइन। सबै ठाउँमा सबै एकैचोटि त्यहाँ प्रत्येकचोटि पुग्न सकिन्छ भन्ने छैन। हाम्रो वडामा जुन प्राविधिक हुनुहुन्छ उहाँहरूलाई हामीले त्यो काम गर्दै गर्दा पनि पुग्न सहज होस् भनेर हामीले वडामा पठाएको हौँ। हाम्रो प्राविधिक त्यहाँ पुगेकै हुनुहुन्छ र त्यसपछि उहाँहरूले त्यो काम गरिसकेपछि बिल उठाइसकेपछि हामी पालिकामाबाट हामी अनुगमन आउँछौँ। त्यो किनभने हामी अनुगमन गर्दाखेरि बनिसकेको संरचना देख्छौँ, तर बन्दै गर्दाखेरि पनि त क्वालिटी मेन्टेन गर्नु पऱ्यो। त्यो भएको हिसाबले हामीले प्राविधिक चाहिँ खटाइराखेका हुन्छौँ। र गुणस्तरको यदि भएन भने त्यसलाई फेरि हामी त्यो काम भएन सच्याउनु भनेर म अहिले भर्खरै पनि यहाँ आउनुभन्दा अगाडि फिल्डमै पाखुमा हामी वडा अध्यक्षज्यू पनि सँगै गएर त्यहाँ काम लाइन लेभल त्यो बिग्रेकोलाई फेरि भत्काएर फेरि मिलाउनु भनेर भर्खरै आउँदैछु। त्यहीँबाट आउँदा आउँदै म पनि अलिकति ढिलो भएको कारण त्यो पनि हो। र हामीले त्यो काम गर्दा गर्दै पनि हामी निगरानी गर्छौँ र काम गरिसकेपछि नै हामी अनुगमन टोलीले अनुगमन गरेर भुक्तानी गर्ने काम हुन्छ। र काम ठेकदार मार्फत गरेको कामको जति पनि फेरि उसको डिफेक्ट लाइबिलिटी पिरियड एक वर्षसम्म हुने भएको हुनाले धेरै ठाउँमा त्यो त्यसपछि त्यो काम केही ड्यामेज भयो एक वर्षभित्र भने त्यो मेन्टेनेन्स गर्न लगाएर पनि हामीले फेरि उसको पैसाहरू किनभने रिटेन्सन मनी र पर्फर्मेन्स बोन्डहरू हामीले 13 महिनासम्म एक वर्षसम्म डिफेक्ट लाइबिलिटी पिरियड उसको रहन्छ र रहिसकेपछि त्यो एक वर्षसम्म त्यसको मर्मत सम्भार गर्ने काम पनि दायित्व कन्ट्र्याक्टरकै हुने हुनाले त्यो गराएका पनि छौँ। र सकेसम्म त्यो डिफेक्ट नआउने गरी क्वालिटीको काम गराउनेमा हामी प्राविधिकले हामीसँग जति क्षमता छ, जति हामीसँग जनशक्ति छ त्यसमा हामी लागि परेकै छौँ। त्यसमा छ अब कहीँ कतै केही त्यस्तो केही कमी कमजोरी अब मान्छेबाट अब त्यो आफूले जानेर होइन कि त्यो अन्जानमा त्यस्तो आफूले गर्न खोज्दा खोज्दै पनि यो कामहरू फेरि हामीसँग अनुगमन त हामी कन्ट्रोलिङ त हामी गर्छौँ, तर काम गर्नेमा कन्ट्र्याक्टरले मेटेरियल सप्लाई गर्छ। अनि हाम्रो मेटेरियल उत्पादन हुने हाम्रो क्रसरहरू जुन मेटेरियल सप्लाई कम्पनीहरू छन् ती पनि हामीसँग भएका एभाइलेबलहरू जो छ, अब त्यहाँभन्दा बाहिरबाट अब पोखरा काठमाडौँबाट मेटेरियल लियो भन्ने कुरा भएन, हामीसँग यहाँ एभाइलेबल भएका क्रसरहरू जुन छन् ती सबैमा गराएको चेक गरेरै हामी गराउँछौँ। र हामीसँग फेरि यहाँ मेन पावरहरूको लेबरहरूका कुराहरू पनि रहन्छन्, त्यसका मेटेरियल ह्यान्डलिङका कुराहरू रहन्छन्। र सकेसम्म हामीले काम यसरी गर्नु, यसको उद्देश्य यो हो, यो काम गर्नुको M20 को कङ्क्रिटिङ गर्नुको उद्देश्य यो हो र M15 को उद्देश्य यो हो, यसरी काम गर्नुपर्छ भनेर हामीले आफूले फिल्डमा देखिँदा हुँदाखेरि कमी कमजोरी त्यहाँ भएका कमी कमजोरीलाई यसरी सुधार्नुहोस् भनेर त्यो काउन्सिलिङ त्यो निर्देशन पनि गरिराखेकै छौँ। र हामीसँग त्यो काम गरिसकेपछि अब ठ्याक्कै भन्नुपर्दा हामी काम गराउने चाहिँ प्रोसेसमा छौँ। क्वालिटी कन्ट्रोलको विषयमा मैले भनिहालेँ, हामीसँग त्यस्ता इन्स्ट्रुमेन्टहरू र त्यस्ता ल्याब टेस्ट गर्ने, किनभने ठुल्ठुलो डिभिजनहरूतिर उसोतिर के हुन्छ भने उनीहरूको आफ्नै ल्याब हुन्छ, उनीहरूले त्यहाँ आफ्नै ल्याबमा कर्मचारी राखेको हुन्छ, ल्याब टेस्ट गर्छ दिन्छ। हामीसँग त्यो ल्याब टेस्ट छैन र हामीले केही स्याम्पलिङ गरेर हामी पठाउँछौँ र त्यस रिपोर्ट हामीसँग हुन्छ र त्यसको मुचुल्का पनि हामी उठाएर अनि त्यो ल्याब टेस्टमा पठाउँछौँ हामी स्थानीय र जनप्रतिनिधिको। र यसमा काममा हामी जति सक्दो गुणस्तर चाहिँ गराउने हाम्रो अधिकतम प्रयास चाहिँ छ। र अर्को कुरा यो अघि यो पोल मार्फत आयो, यो 2% मागेरै लिन्छन् भन्ने कुरा, यसमा मैले तपाईँहरू सम्पूर्ण कसै त्यस्तो मैले आफूले चाहिँ सुनेको पनि छैन, हामीसँग त्यस्तो कुरा आएको पनि छैन होइन। कोही कतै त्यस्तो छ भने कृपया तपाईँहरूलाई भन्न नाम भन्न अप्ठ्यारो लाग्छ भने नि लेखेर फलानाले यसो गर्यो भनेर पालिका निवेदन दिनुभयो भने हुन्छ। कतै जानकारी तपाईँहरूलाई भन्दाखेरि, किनभने हामी सबै चिनजान यताउतिको सबै फेरि काम गर्दै गर्दाखेरि प्रत्यक्ष भन्दाखेरि भोलि फेरि ए यस्तो रहेछ भन्ने कि तपाईँहरूलाई अप्ठ्यारो लाग्छ भने कुनै प्राविधिकले त्यस्तो गरेको छ भने तपाईँलाई भन्न अप्ठ्यारो लाग्छ भने सिधै भन्दा पनि भयो, नभए अप्ठ्यारो लाग्छ भने फलानाले फलाना यसो यो योजनाको लागि यसो गर्यो भनेर चाहिँ त्यो दिनुभयो भने हामीलाई फेरि त्यसलाई करेक्सन गरेर अगाडि बढ्न र यो 2%लाई झारेर जुन 94 95 कति पुगेको थियो त्यसलाई हामी 100मा चाहिँ पुर्याउन हाम्रो सम्पूर्ण बल लगाएर हाम्रो टिम लाग्ने नै छ। र अर्को यो योजनाको सार्वजनिक सुनाइ गर्नु पर्यो। प्रत्येक योजनाको हाम्रो यो विधानमै भएको कानुनमै भएको कुरा सार्वजनिक गर्नै पर्छ, यो गर्नै पर्छ, गरेर पनि ल्याउनुहुन्छ।
त्यो नगर्ने, त्यो नभएको हो भने त हामी अफिसमा बसेका हुन्छौँ, तपाईँहरूको योजना सम्पन्न भएपछि हाम्रो योजना सम्पन्न भयो भने त्यहाँ टोलमा माइनट उठेर गएको हुन्छ, माइनटमा तपाईँहरूको साइन भएको हुन्छ टोलकै। अब त्यो माइनटमा साइन गरिसकेको साइनलाई अब हामीले तपाईँहरूले होइन आफै गरेर ल्याउँ, कसरी त्यसलाई फेरि आइडेन्टिफाई गर्ने? त्यो त प्रत्येक योजनामा तपाईँको समिति छ, समिति गठन गर्नुभन्दा पहिला पनि तपाईँहरूले आम भेला राखेर समिति गठन गर्नुभएको छ, अनि त्यो समितिलाई त्यो कामको जिम्मा दिनुभएको छ। समितिले गएर सम्झौता गर्ने, काम गराउने, फोरफार गराउने काम गर्छ, उसले गर्छ, समितिले गर्छ। त्यसपछि काम सम्पन्न भइसकेपछि नि मलाई पालिकाबाट यति पैसा आएको हो होइन, यो पैसाबाट मैले सिमेन्ट यति किनेँ, रड यति किनेँ, फलान फलान आइटमहरू मेसिनलाई यति भ्याट बिल तिरेँ, जनश्रमदानबाट यति पैसा भनेर त्यो सार्वजनिक गरेर साइन छाप गरेर पालिकामा तपाईँहरूले योजना जानुहुन्छ। प्रत्येकमा ल कुनै न कुनै योजनामा कुनै न कुनैमा बस्नु भएको छ प्रायः जसो, र उहाँहरूले गर्नुभएको त्यही नै छ, गरेर लानु पनि हुन्छ। अब त्यसलाई पनि अब हामीले उहाँ बसेर यो भएन भन्ने त कसरी भन्ने होला र, होइन? त्यो त सार्वजनिक यदि भएको छैन भने फलानाको सार्वजनिक नगरिकन कोठामा बसेर सार्वजनिक गरे भनेर तपाईँहरूले पालिकामा खबर गरिदिनु भयो वा वडामा भनिदिनु भयो भने बल्ल हामी त्यसलाई होइन तपाईँले आम भेलै गरेर गर्नुहोस् भन्न सकिने अवस्था होला। त्यसको लागि त्यो यदि कुनै योजनाहरूको त्यसरी तपाईँहरूलाई सार्वजनिक रूपमा टोलमा खबर नगरिकन सार्वजनिक सुनाइ भयो भनेर माइनटमा उठाएर तपाईँहरूलाई त्यो कृत्य साइन गरेर जानुभएको पठाउनु भएको तपाईँले कतै केही खबर पाउनुभयो भने जानकारी उचित गराउनुहोस्, जानकारी गराउनुहोस्। त्यसमा हामीले त्यो सार्वजनिक गरेर आम भेला गरेरै गर्नुपर्छ। गर्नु पनि भएको छ, प्रत्येकले उहाँ डकुमेन्ट चाहिँ पुगेकै हुन्छ। त्यसको हामी प्रत्येक योजनाको त्यसको हामी त्यो सार्वजनिक सुनाइ गरेको त्यो माइनर नराखिकन तपाईँको फोरफारै हुँदैन है। त्यति कुरा चाहिँ क्लियर हुनु होला। त्यो काम गरिरहँदाखेरि अनि एउटा कुरा चाहिँ भाष्य चाहिँ के छ भने पालिकाबाट लन्च भएका योजनाहरू जति पनि छन् कार्यान्वयन गर्ने विषयमा सबै प्राविधिक आएर हेरिदिउँ। प्राविधिक तपाईँ हामी जतिको जिम्मेवारी छौँ त्यो काम गुणस्तरीय गराउन तपाईँहरू पनि त्यत्तिकै जिम्मेवारी हो। भोलि त्यो काम गर्दाखेरि त के हुन्छ, यहाँ यो स्वास्थ्य भवन बनिरहेछ, यो अहिले बनिरहेछ, यो भवन क्वालिटीको बनेन भने प्राविधिकै भर प्राविधिक यहाँ 24 घन्टा अहिले त यहीँ वडामा हुनुहुन्छ, 24 घन्टा खट्नु, अलि टाढाको योजना त पुग्नुहुन्न, त्यहाँको त त्यहीँको टोलको त त्यो 24 घन्टा त्यो दिनको एकचोटि त जो पनि जान सक्नुहुन्छ। यदि काम गतिलो भएको छैन भने त्यहाँ काम गतिलो भएको छैन भन्नुहोस्, फोटो खिच्नुहोस्, पठाउनुहोस्। त्यो काम यदि हामीले तपाईँले पठाउँदा पठाउँदै त्यसलाई सुधार नगरिकन त्यसलाई भुक्तानी गरिरहेछ भने त्यति बेला हामीलाई माथि क्वेसन उठाउनुहोस्। त्यो कामको गुणस्तर गराउने जिम्मेवारी, किनभने हामी प्राविधिक एकजना छौँ, कार्यान्वयन गर्नै पऱ्यो, सबै बिल इस्टिमेटदेखि लिएर बिल नापजाँच गरेर भुक्तानी गर्नै पऱ्यो, फिल्डमा 24 घन्टा खटिन पाउँदैनौँ। तपाईँहरू सम्बन्धित टोलको योजना हुँदाखेरि त निर्माणको काम हुँदा त तपाईँहरू त त्यहीँ उपस्थित हुनुहुन्छ नि त। तपाईँहरू त्यति भयो भने तपाईँहरूलाई त्यहाँ भन्दा त्यसले टेरेन भने, कन्ट्र्याक्टरले वा निर्माण व्यवसाय कसैले टेरेन भने त्यति बेला त्यहाँको फोटो खिचेर पठाउनु होला। त्यसपछि हामी त्यो काममा हामी तत्काल सुधार्छौँ। सुधार्नु त्यो काम बिग्रेको छ भने भत्काएर भए पनि हामी सुधार्न लगाउँछौँ। त्यो भएर यो खालि प्राविधिक प्राविधिक भनेर प्राविधिकले चाहिँ गुणस्तर इन्जिनियरले हेर्नुपर्छ, यो हामीलाई त कहाँ थाहा हुन्छ र भनेर तर्किने काम चाहिँ प्लिज नगरिदिनु होला। तपाईँहरूले पनि भन्नु भन्दा मानेन भने त्यसपछि हामीलाई भन्नु, हामी त्यो जसै त्यसलाई सुधार्न लगाउँछौँ। यो गुणस्तरको काम गराउनेमा तपाईँ हामी उत्तिकै बराबर जिम्मेवारी भएर चाहिँ लाग्नुपर्नेछ।
जगबहादुर रोका, मेरो घर मंगला 3 बाहुन 15, म शिक्षक अहिले महेन्द्र नाभी थर्पुको पर। अब यहाँ केही प्रश्नहरू छन्। अब यो कार्यक्रम हाम्रो तलै 3 नम्बर वडामा भइदिएको भए हामी तलकोलाई सजिलो हुन्थ्यो। हामी 3 नम्बरबाट 4 नम्बरमा आएको छौँ। र पनि यहाँ फेरि आमा समूहहरूले केही समस्या राखिदिनुहोस् भनेको हुनाले म राखिदिन्छु। सबै साबिक वडाहरूमा एकीकृत सामुदायिक भवन छ, तर हाम्रो 5 नम्बर वडामा किन भएन भन्ने एउटा छ। आमा समूहहरू यहीँ हुनुहुन्छ, त्यो प्रश्नको उत्तर अहिले आउला। 2 छ, सबै वडाहरूमा महिला सिपमूलक तालिमहरू भए, जस्तै साबुन बनाउने अनि सिस्नोको धुलो बनाउने, त्यसै गरी आलु खेती, तर हाम्रो टोलमा किन आएन भन्ने उहाँहरूको जिज्ञासा छ। त्यसै गरी अब हाम्रो 3 नम्बरमा एउटा सिएलसी सामुदायिक अध्ययन केन्द्र यो शिक्षातर्फ गयो। अब 1 वर्षसम्म खाली नै छ अहिले, किन खाली भयो र त्यहाँ व्यवस्थापन समितिको अध्यक्षज्यूले अनुमति माग्न जाँदाखेरि दिइएन भन्ने कुरा छ। र हामीले भर्ना गर्छौँ भन्दाखेरि हामी नै पठाउँछौँ भन्ने कुरा भयो भनेर फर्केर आएँ भन्नुहुन्थ्यो। उहाँ आज आउने भन्नुभएको थियो, तर कार्यव्यस्तताले आउन सक्नु भएन। यसको जवाब दिनुहोला भन्ने चाहन्छु।
त्यसै गरी अब छिमेकी विद्यालयको मैले कुरा गर्छु। अब फेरि सर हेर्नुहुन्छ मेरो स्कुलको कुरा गर्यो भन्नु होला। 1 कक्षादेखि 5 कक्षासम्म 5वटै दरबन्दी छ, 6देखि 8सम्म पनि 5वटै दरबन्दी छ, 10वटा दरबन्दी छ। तर हाम्रोमा 8सम्म जम्मा 7वटा दरबन्दी छ, 3वटा दरबन्दी किन कम भयो? दरबन्दी मिलान हुने कहिले हो, हुने हो या नहुने हो? यति हो मेरो प्रश्न।
एउटा वडामा चाहिँ एक वर्ष सञ्चालन गर्छौँ। त्यसै क्रममा चाहिँ हाम्रो वडा नम्बर 3 मा चाहिँ लगभग 80मा हो कि 81मा चाहिँ त्यो कार्यक्रम चलेको थियो। त्यो कार्यक्रममा त्यहाँका दिदीबहिनीहरूले चाहिँ कुखुरा पालन अनि त्यहाँसित सुन्तला खेती गर्नुभएको थियो त्यही कार्यक्रमले। र अहिले पोहोर साल चाहिँ 81मा चाहिँ वडा नम्बर 4मा आयो त्यो कार्यक्रम। त्यही कार्यक्रमबाट उहाँहरूले फेरि साबुन तालिम गर्नुभएको। तपाईँहरूप्रति तपाईँहरूलाई लाग्यो होला यता गाउँपालिकाले उता आमा समूहलाई साबुन तालिम दियो, हामीलाई दिएन भन्ने कुराहरू मनमा लागेको होला, नबुझेको कुरा भन्नु स्वाभाविक पनि हो। तर त्यो कार्यक्रम चाहिँ 3 नम्बरमा पनि सञ्चालन भएको र तपाईँहरूले चाहिँ त्यहाँ सुन्तला तालिम र कुखुरा तालिम गर्नुभएको थियो र म पनि आएको थिएँ। र त्यही कार्यक्रम मार्फतै हाम्रो वडा नम्बर 4मा चाहिँ वडा नम्बर 4 का आमा समूहका दिदीबहिनीहरूले साबुन तालिम गर्नुभएको। त्यसमा चाहिँ कुनै भेदभाव भएको छैन। जुन कार्यालयबाट तालिमहरू हुन्छ, केही कार्यक्रम हुन्छ, जानकारी भएन भन्ने कुराहरू यहाँ आयो। त्यो कार्यक्रम चाहिँ हामीले जति पनि कार्यक्रम गर्छौँ त्यो वडा वडालाई जानकारी दिन्छौँ र वडाले पनि हाम्रो पालिकाको उमा पनि हालेको हुन्छ र वडाले पनि सूचना गरेको हुन्छ टोल टोलमा। उहाँ पनि अब वडा सदस्यहरू पनि अब आफ्नै व्यस्तता हुन्छ र हाम्रो कार्यभार अध्यक्ष हुनुहुन्छ, अब 3जना सदस्य मात्रै हुनुहुन्छ होइन, कार्यभार एकजना अध्यक्ष हुनुहुन्छ। उहाँ पनि सबैको घर घरमा पुग्न सक्नुहुन्न, त्यो बुझेकै कुरा हो। तपाईँहरूले समाचार हेर्नुपर्छ अनि बुझ्नुपर्छ। तपाईँहरू आफैले वडा कार्यालयमा आएर बुझ्न पनि सक्नुहुन्छ र एउटा साथीले थाहा पाउनुभयो भने त्यो अरूहरूलाई पनि भन्न पर्ने हुन्छ र उहाँ प्रत्येक घरमा जान एकदमै वडामा एकदमै चाप हुन्छ, वडा अध्यक्षको चाहिँ एकदमै चाप हुन्छ। त्यसो भएको हुनाले उहाँ त्यसरी पुग्न सक्नुहुन्न, त्यो कुरा पनि म यहाँ जानकारी गराएँ। र जुन पालिकाबाट कार्यक्रमहरू हुन्छ, हामीले मादल तालिम गऱ्यौँ अनि फेरि 2 दिनसम्म अस्ति पालिकाको बजेटबाट चाहिँ आमा समूहका दिदीबहिनीहरू सचिव या कुनै सदस्यलाई भए पनि हामीले माइनर लेखन तालिम र चाहिँ उद्घोषक तालिम दियौँ। माइनर लेख्नमा एकदमै समस्या पर्ने भएको हुनाले भनेर हामीले त्यो कार्यक्रम सञ्चालन गरेको थियौँ र हामीले प्रत्येक वडामा आमा समूहलाई जानकारी गराएको हो। त्यसमा कतिको सहभागी हुनुभयो हुनु भएन त्यो थाहा भएन। त्यस्तै गरेर हामीले अब तिज कार्यक्रम गरियो। त्यो कार्यक्रममा पनि मैले प्रत्येक समूहलाई चाहिँ खबर गरेको छु र अब त्यो जानकारी भएन भन्ने कुरा त एकदमै गलत हो। अब फुर्सद नभएर नआउनु भयो होला, त्यो कुरा छुट्टै हो। र यदि हाम्रो पालिकामा त्यस्ता खालका कार्यक्रमहरू भयो भने पक्कै पनि हामीले तपाईँहरूलाई सूचना गर्नेछौँ र कतै त्यस्तो हामीबाट कमी कमजोरी भएर तपाईँहरूले जानकारी पाउनु भएको रहन्छ भने पनि हामीलाई क्षमा गर्नुहोला भन्न चाहन्छु। र जुन आमा समूहको भवनको कुरा उठेको छ र त्यो आमा समूहको भवन बनाउनलाई चाहिँ आमा समूह दर्ता हुनुपर्छ, प्यान नम्बर ल्याउनुपर्छ, आमा समूहको आफ्नै जग्गा हुनपर्छ र मात्रै सरकारले लगानी गर्छ। र व्यक्तिको कसैको जग्गामा चाहिँ सरकारी जग्गामा अहिले चाहिँ पहिला त्यस्तो थियो, सरकारी जग्गामा लगानी गरेर भवनहरू बनाइदिने एकीकृत भवनहरू बन्थे, तर अहिले चाहिँ फरक छ। जुन समूहले चाहिँ त्यो बनाउन पर्ने हो त्यसैको नाममा जग्गा पनि दर्ता हुनुपर्छ, प्यान नम्बर हुनुपर्छ र मात्रै सरकारले पैसा हाल्छ। त्यो भएछ भने धेरै गर्न नसके पनि थोरै जे जति छ हामी गर्नेछौँ भन्ने कुरा पनि यहाँ राख्न चाहेर अब जुन अब क्लबको भवनको कुरा छ त्यसमा पनि अब अहिले अध्यक्षज्यूले भन्नुहोला। हामीलाई त लाग्छ यहाँहरू सबैलाई खुसी पार्न पाए हुँदो भन्ने लाग्छ, तर के गर्ने, आफूसँग हाम्रो आन्तरिक स्रोत छैन। बाहिरबाट आउने अलिकतिले धेरै कुराको यो सिङ्गो मंगला गाउँपालिकाको समस्यालाई समाधान गर्नुपर्छ। त्यसो भएको हुनाले अब 100वटा ठाउँ 100वटा काम गर्दाखेरि 10वटा काम गलत हुन पनि सक्छ र 100 जनाको चित्त बुझाउँदाखेरि 10 जनाको चित्त नबुझ्न पनि सक्छ, बुझाउन नसकिएको पनि हुनसक्छ। त्यसको लागि क्षमा गर्नुहुनेछ र हामी एक वर्ष अझै छ तपाईँहरूसित सहकार्य गर्दै तपाईँहरूको सहयोगले हामीले एक वर्ष सहकार्य गरेर काम गर्नेछौँ भन्ने कुरा यहाँ राख्दै यहाँहरू सम्पूर्णलाई फेरि पनि हाम्रो यो कार्यक्रममा यति छिटो यति धेरै समुदायहरू यहाँ आइदिनु भयो। यसरी नै प्रश्न सोध्ने हामीलाई लागेको, हामी तपाईँहरूको मान्छे हो, प्रत्येक दिन हामी तपाईँहरूको घर दैलोमा छौँ। तपाईँहरूलाई लागेको मनमा लागेको कुराहरू हामीसित सोध्न सक्नुहुन्छ। यहीँ वडा कार्यालय छ, पालिका छ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै बिदा हुन्छु। नमस्कार।
धन्यवाद छ मन्तव्यको लागि गाउँपालिका उपाध्यक्षज्यूलाई। गाउँपालिकाले चालु आर्थिक वर्षमा दोस्रो त्रैमासिकमा गरेका विकास निर्माण सेवा प्रवाहको विषयमा गाउँपालिकाका जनप्रतिनिधि कर्मचारीलाई जवाफदेहिता गराउने यो अभियान हो। यसमा यहाँहरूको सक्रिय सहभागिता र यहाँहरूको प्रश्न पनि उत्तिकै आवश्यक हुन्छ। कतिको प्रश्न सोध्नुभयो, त्यो प्रश्नको सही जवाफ, यहाँहरूलाई चित्त बुझ्दो जवाफ हामीले लिन सक्यौँ सकेनौँ। यो करिब 3.5 घन्टा करिब हामी यहाँहरूसँग रह्यौँ। यो बिचमा यहाँहरूलाई लागेका गुनासाहरू पालिकाका अध्यक्ष, उपाध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत लगायत सम्पूर्णको बिचबाट प्रश्न लिने प्रयास गऱ्यौँ। यो सहजीकरणको जिम्मा दिनुहुने गाउँपालिकालाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु नेपाल पत्रकार महासङ्घ जिल्ला शाखा म्याग्दी। यसै बिचमा मसँग सहजीकरणको लागि आउनुभएका धनलाल गरबुजाज्यू र म राकेश शर्माले यहाँहरूको बिचमा हामीले सहजीकरण गऱ्यौँ र केही प्रश्नहरू बाँकी छन् यहाँहरूले सोधेका, भवनका कुराहरू छन्, गाउँपालिकाले गर्ने सडकका कुराहरू छन्, ती कुराहरूको जवाफ दिँदै यो आजको कार्यक्रम सार्वजनिक सुनुवाइ कार्यक्रम समापन गरिदिनु हुनको लागि मंगला गाउँपालिकाका अध्यक्ष सतप्रसाद रोकाज्यूलाई अनुरोध गर्दै म कार्यक्रमको सहजकर्ताको रूपमा पनि बिदा हुन्छु। नमस्कार।
एकमुष्ट रूपमा हार्दिक अभिवादन टक्राउँदछु। सर्वप्रथम त यो गरिमामय जुन कार्यक्रम हो, यो महत्त्वपूर्ण जुन कार्यक्रम, हामीले सुशासनको कुरा गर्छौँ, समृद्धिको कुरा गर्छौँ, विकासको कुरा गर्छौँ, हरेक ढङ्गले चाहिँ यो गाउँपालिकाको समृद्धको कुरा गर्छौँ। यो सबै बन्नको लागि यो एउटा सार्वजनिक सुनुवाइ कार्यक्रम पनि आफैमा महत्त्वपूर्ण कार्यक्रम हो। अघि नै धेरै कुराहरू आए, अब गुनासाका कुराहरू राम्रो हुनलाई के हुनु पर्यो, गुनासोको व्यवस्थापन हुनु पर्यो, नबुझेको कुराहरू बुझ्न पर्यो, नसुनेको आवाज पनि सुनाउनु पर्यो। हामी पछि पऱ्यौँ अथवा हामीलाई बजेट किन परेन, भेटभाट भयो कि, यी सबै कुराहरू र यो विभिन्न ढङ्गबाट यो समृद्धिको, जवाफदेहिताको कुराहरू, सुखका कुराहरू कुरा गर्दै गर्दा जुन यो सार्वजनिक सुनुवाइ कार्यक्रमको आफ्नै खालको गरिमा छ र यो तपाईँ हामी सबैको लागि हो। हामी अहिले जवाफ दिने ठाउँमा छौँ, तपाईँहरूले सेवा लिने ठाउँमा हुनुहुन्छ। त्यसैले गर्दा यो कार्यक्रम आफै महत्त्वपूर्ण छ र यो महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुनुभएका र प्रश्नकर्ताहरू जसले चाहिँ ढुक्कसँग सुधारको लागि, गाउँपालिकाको राम्रोको लागि विभिन्न ढङ्गले विभिन्न जुन खालका प्रश्नहरू राख्नुभयो र सहभागी भएर जुन प्रश्न राख्नुभयो, यसको लागि मैले यहाँ सहभागी हुनुभएका तमाम व्यक्तित्वहरूलाई र प्रश्नकर्ताहरूलाई मैले फेरि पनि हार्दिक आभार एवं धन्यवाद मैले व्यक्त गर्दछु। र धेरै कुराहरू अघि नै उभिएर पनि जवाफ दिइसकिया छ। सबै कुराहरू जस्तो यहाँ लगभग अब अघि यहाँ बुकेनीदेखिबाट काठुङ जोड्ने कुरा आएको थियो, उता धापुङबाट पनि फेरि अब काठुङदेखिबाट बुकेनी जोड्ने कुरा आयो, उतातिरबाटै माग छ। त्यस्तै गरी सिर्फो देउरालीसम्मको बाटोहरूलाई स्तरोन्नति हुनु पर्यो, अब यो सामुदायिक भवनहरू कम्प्लिट गर्नु पर्यो, ग्राउन्डहरू चाहिँ कम्प्लिट गर्नु पर्यो। यो विभिन्न खालका चाहिँ मागहरू अथवा यो किन रोकिए, यो विभिन्न ढङ्गबाट जिज्ञासा उठ्नु स्वाभाविक हो।
तर हामी हाम्रा मागहरू, हाम्रा इच्छाहरू असीमित छन् र असीमित इच्छाहरूलाई पुरा गर्न हामीसँग सीमित बजेट मात्रै छ। अघि नै हाम्रो प्रमुख प्रशासनिक अधिकृत सरले केही कुराहरू राख्नुभएको छ। हामी सङ्घीय सरकार र प्रदेश सरकारले कति बजेट दिन्छ भनेर माथितिर मात्रै हेर्नुपर्ने हाम्रो गाउँपालिकाको अवस्था भन्दा त्यो खालको अवस्था छ। हामीहरूको आन्तरिक राजस्वको सन्दर्भमा जुन ढङ्गले चाहिँ हामी यो गाउँपालिकाको आफ्नै खालको स्रोतहरूको पहिचान गर्नुपर्ने, व्यवस्थापन गर्नु, त्यो खालको आधारहरू चाहिँ हामीसँग चाहिँ अब यो छैन। जस्तो अन्नपूर्ण गाउँपालिकाको कुरा गर्दाखेरि म्याग्दी जिल्लाकै होइन सर, तपाईँ त बस्नु 4 देखि 5 करोड रुपियाँ, 4-5 करोड रुपियाँ चाहिँ हाइड्रोदेखिबाट लिएर अन्य पर्यटकीय गन्तव्यहरू लगायत यीहरूबाट चाहिँ वर्षको 4-5 करोड रुपियाँ चाहिँ एउटा गाउँपालिकाले आफ्नो आन्तरिक स्रोतको व्यवस्थापन गर्छ। त्यसमाथि सङ्घको भयो, प्रदेशको गर्दाखेरि 4-5 करोडको त उसले त धेरै काम गर्ने भयो नि त। त्यो हाइड्रो भएको कारणले गर्दा, नदी जहाँ कि बिजुली जुन निकालिराखेको छ हाइड्रोको कारणले गर्दा उनीहरू सम्पन्न बने। तर हामीलाई हेर्दाखेरि चटक्क सुन्दर चाहिँ गाउँपालिका एकैछिनमा कहाँ पनि पुग्न सकिने, तर हामीसँग त्यो स्रोत र साधनको अभाव रहिदियो। हामीसँग न त यहाँ हाइड्रो सञ्चालन हुने सम्भावना छ, न त त्यो ठुला उद्योगहरू सञ्चालन हुने ठाउँ छ, न केही छ न केही छ। केवल के हो त भन्दा अब हामी यदि समृद्धिको दिशामा जाने भनेपछि कृषि र पशुपालन यो बाहेक फलफुल खेतीहरू लगायत यी कुराहरूलाई चाहिँ प्रमोट गरेर विकास गरेर अब यस्ता खालका चाहिँ फर्महरूले जब विकास गर्छन्, कृषिको चाहिँ विकास गर्छन्, रूपान्तरण गर्छन्, फर्महरू दर्ता गरेर अनि दिने करहरूबाट नै के हो त भन्दा त्यति आम्दानी भएछ भनेपछि धेरै धेरै खालका चाहिँ उत्पादनसँग जोडिएका क्रियाकलापहरू चाहिँ गर्नुभयो पब्लिकले र राज्यलाई चाहिँ कर तिर्नुभयो भने आम्दानीको स्रोत त्यही नै हो। नभए अब त्यही गिटी बालुवा, त्यही गिटी बालुवा पनि के त भन्दा ठेक्का खोल्दाखेरि ठेक्का नहाल्ने, तर रातारात अब भनौँ न चोर्ने। अब के त भन्दाखेरि यसमा चाहिँ हाम्रो अघि नै भन्नु जवाफदेही सबैको हो नि, कर्तव्य सबैको हो नि त, गाउँपालिका सबैको हो। तर चाहिँ के त भन्दा गाउँपालिकाले के हेरेको छ, चोरेर लगाएको छ धमाधम देखेपछि त भन्नु पऱ्यो नि त। फलानाले चोर्यो भनेर ठाउँको ठाउँ समाइन्छ, अस्ति मात्रै पनि समाइएको छ, ठेक्का नहाल्ने तर रातभर रातभर चोर्ने भनेपछि बदमास को हो त? हामी पनि सबै बदमास हो क्या। हाम्रो हाम्रो कर्तव्य चाहिँ सबैले पुरा गर्नु। त्यही पनि अब ठेक्कैमा गयो भने जम्मा 5-6वटा घाट मात्रै, जम्मा एउटा घाट मात्रै गएको छ ठेक्का। अहिले त त्यही पनि अब जिरो भयो के, जम्मा चाहिँ एउटा ठेक्का। अवस्था हाम्रो यो छ के। र पटक पटक फर्महरूमा चाहिँ मैले के भन्छु भन्दा जनतासँग प्रत्यक्ष चाहिँ जुट्ने, कुम जोडिने, आँखा जोडिने, आँखा जुट्ने, सबै जोडिने को हो त भन्दाखेरि स्थानीय तह, स्थानीय तहलाई बजेटको हिसाबले के त भन्दा अलि बलियो बनाउनु पर्छ भनेर हामीले भन्छौँ, तर चाहिँ सुनवाई भएको छैन के। स्थानीय सरकारको एउटा भनौँ न असीमित कुराहरू त चाहिँ जनताका चाहिँ प्रत्यक्ष गर्नै पर्ने कामहरू पनि हामीले देखेका छौँ। प्रदेशमा रहने सरकार, सङ्घमा रहने सरकार अथवा त्यो क्याबिनेटलाई के थाहा छ र? यहाँको चाहिँ अवस्था त हामीले बुझेका छौँ नि त। बजेटको भोल्युम ठुलो देखिन्छ। अघि नै अब अलि नबुझेको कुरा उहाँले भन्नुभयो नि, कतिपय बजेटहरू 47 करोडको बजेटमा चाहिँ सशर्तको बजेट, सशर्त भनेको जे भन्यो माथिको सङ्घ सरकारले, प्रदेश सरकारले जे जे भन्यो त्यही त्यही काम गर्ने, त्यहाँभन्दा अर्को दायाँ बायाँ गर्न नपाइने, त्यो बजेट पनि त्यही मिसिया हुन्छ कि, त्यो गर्नै पर्यो। तर हाम्रो भनौँ अनुकूल छ कि छैन त्यो कार्यक्रम, अनुकूल नबुझ्नु पऱ्यो। अनुकूल नबुझिकन के त भन्दा यो काम गर भनेर चाहिँ सशर्तका बजेटहरू पनि त्यहाँ आउँछ कि भित्र पर्छ। यसो भएको हुनाले हामीले सबै जनताका चाहिँ आशा भरोसा भनौँ न विभिन्न खालका मागहरू गर्न पाए हुनु हो भनेर इच्छा र आकाङ्क्षा चाहिँ तीव्र रूपमा हुँदाहुँदै पनि हामीले चाहिँ गर्न सकेका छैनौँ। त्यो त एउटा घरको परिवारको नाइके हुँदै गर्दा पनि, परिवारको एउटा अभिभावक हुँदै गर्दा पनि के त भन्दा यदि घर सम्पन्न छ भनेपछि, धनी घर छ भनेपछि छोराले राखेको माग पुरा गर्न सकिन्छ, छोरीले राखेको माग पुरा गर्न सकिन्छ। म डाक्टर पढ्छु भन्ने छोरालाई डाक्टर पढाउन सकिन्छ, इन्जिनियर पढ्छु भन्ने छोरीलाई इन्जिनियर पढाउन सकिन्छ। तर घरको अवस्था कमजोर छ भनेपछि सुन्ने, हेर्ने अनि के गर्ने त अवस्था यही हो भनेर चाहिँ एउटा अभिभावकले भन्नुपर्ने हुन्छ। मंगला गाउँपालिकाको हकको कुरा गर्दाखेरि हाम्रो अवस्था यही नै हो, आन्तरिक आम्दानी पनि छैन। 70-75 लाख 80 लाख त्यही विभिन्न स्रोतहरू मध्येबाट आउने त्यही हो वर्षको आम्दानी। त्यसो भएको हुनाले हामीले बाटो किन भएन, यो किन भएन, भवन किन बनेन, यो स्तरोन्नति किन भएन भनेर जिज्ञासा तपाईँहरूले राख्दै गर्दाखेरि के त भन्दा मैले भने अब हामीसँग चाहिँ त्यो पुँजी, त्यसैले गर्दा यो सडकको सवालमा के त भन्दा भइरहेको बाटोलाई कम्तीमा पनि धापुङ जाने महेश जाने बाटो त खोलिसकेको छ त, भइसकेको छ त भनेपछि अहिलेलाई भएको बाटोलाई के गरौँ त भन्दा राम्रो बनाउन कम्तीमा पनि, जस्तै यो घुम्तीहरू मिलाउने कामहरू छन्, यही पनि जोड्ने कुराहरू धापुङबाट महेशबाट आउने सेवाग्राहीहरूले त अप्ठ्यारो त छ नि त, यही तलको घुम्ती मिलेको छैन। बर्खामा चाहिँ अब के भन्छ गाडी नै नतर्ने अवस्था थियो। कजवे चाहिँ बनाउन त भनेन कजवे बनाइयो कम्ती बर्खामा त अलि खोलाको चाहिँ बाटोबाट त कम्ती सहज ढङ्गले चाहिँ गाडी आउने भयो। त्यो कारणले गर्दा के त भन्दाखेरि नयाँ थप सन्तान अब धेरै नजन्माउँ, पहिला भएका सन्तानलाई चाहिँ राम्रोसँग पालन पोषण गरौँ, नगरी नहुने कामहरू गरौँ, त्यसपछि फेरि अरू सन्तान जन्माउला भन्ने खालको कुरा पनि हो कि। यो बाटो त अलिकति खर्चिलो पनि छ, हामीले सङ्घ र प्रदेशमा चाहिँ अब पठाएका पनि छौँ, अलिक खर्चिलो पनि छ यहाँदेखिबाट लिएर काठमाडौँ जोड्ने बाटोहरू। त्यस कारणले गर्दाखेरि अहिले के हो त भन्दा हामीले भइरहेको बाटोलाई के त भन्दा सदाबहार बाह्रै मास चल्न सक्ने बनाउन हाम्रो आवश्यकता पनि भएको हुनाले त्यतातिर चाहिँ अब बजेटिङको हिसाबले पनि ठुलो बजेट राख्ने भएको हुनाले यता धापुङतिरबाट उठेको कुरा, बुकेनीबाट उठेको कुरा पनि अघि मैले जवाब दिइसकेँ। यी सबै कुराहरू अब हामीले यो समस्याकै कारण यो भएको छ, यो कुरा मैले जानकारी गराएँ। र कतिपय कुराहरू जस्तो 3 नम्बर वडाको चाहिँ हाम्रो जक्सरले उठाउनु भएको थियो, सायद गिरी स्मृतिको चाहिँ भवनको कुरा होला होइन। तर कस्तो भन्दाखेरि हामीसँग चाहिँ जग्गा त दिने, जग्गा प्राप्ति कस्तो भन्दाखेरि अनि असहज ठाउँमा जग्गा प्राप्ति भएको छ, त्यहाँ लगानी गरेको पनि थुप्रै लगानी भइसक्यो। यति चाहिँ अग्लो भागमा चाहिँ अब तल बाटोदेखिबाट चाहिँ अहिले पनि बजेट छ, अहिले पनि बजेट कार्यवाहक वडा छ, अस्ति पनि उहाँले यो समस्या छ भने अहिले पनि के त भन्दाखेरि उही ग्याबिन लाउने काम त्यो उठाउँदा उठाउँदै सम्भावना ठिकै भएको छ क्या। अब भन्नु न, अब बजेट त परिराखेको छ नि त, तर के हो त भन्दा कतिपय कुरा हामीलाई भूगोलले ठगेको के भने किन्नेले पनि त अब दिनेले त्यस्तै दिए, किन्न पनि अब हामीलाई गाह्रै, जग्गाको व्यवस्थापन गर्न जस्तो पाइयो त्यस्तैमा बनाउन के त भन्दा पैसा गएको गइछ धेरै थोर, तर चाहिँ सम्पन्न हुन सकेका छैनन्। त्यसो भएको हुनाले यो सम्पन्न गर्ने कुराहरूलाई मैले अघि नै भनिहालेँ नि, अहिले आमा समूहहरूले अब यो समाजमा परिआएको समस्याहरूलाई समाधान गर्नको लागि भोजभटेर हुन्छ। अब घरको पटापटाङ्गी भनौँ न अब साँग्रो भइसके, अब भाँडाकुँडा कसैको घरमा पोको पारेर राख्नु परिराखेको छ। हिजोसम्म चाहिँ अब गाउँ भनौँ न त्यो भाँडाकुँडा त एउटा घरमा एउटा काम सम्पन्न गरेर घरको भाँडाले पुग्दैन। अहिले समूहले आफ्नो पैसाबाट चाहिँ त्यसरी एनकेर जम्मा गरेर चाहिँ अब भाँडाकुँडा जम्मा गरेर चाहिँ राख्ने ठाउँ त चाहियो नि त। त्यसो भएको हुनाले नि एक बस्ती एक सामुदायिक भवन भन्ने उद्देश्यका साथ हामीले विभिन्न ठाउँमा त्यो खालका भवनहरू बनाएका छौँ। तर त्यहाँ विडम्बना अब यो विविध कारणले गर्दा मैले भने विशेष गरेर भौगोलिक कारणकै कारण अलि सम्भव भइदिएको भए त भवन उठिसक्थ्यो। त्यसो भएको हुनाले यही केही समस्या बुकेनीको नियाको नि यो ग्याबिन लाउँदा लाउँदा अब खेल मैदान बल्ल बल्ल चाहिँ एउटा स्वरूप ल्याइराखेको छ। आमा समूहको भवन कम्प्लिट हुने अहिलेको बजेटले चाहिँ कम्प्लिट होला, त्यही पनि अघि नै उठाउनु भयो नि त। अब यो पनि काम गर्न सकिने कि नसकिने हो? अहिले दर रेट हाम्रो चाहिँ अब गत उसमा आर्थिक वर्षमा राखेको दर रेट एउटा छ, अब अहिले महँगीले अब चुली लाग्यो, गर्न सकिने कि नसकिने हो? उपभोक्ताले समस्या त छ नि त। त्यसो भएको हुनाले यी समस्याहरूलाई क्रमिक रूपमा चाहिँ समाधान गर्ने तपाईँ हामी मिलेर नै समाधान गर्ने हो। यदि देश धनी हुने भनेपछि त गाउँपालिका धनी हुने भनेपछि असम्भव भन्ने चिज त केही पनि छैन, सबै कुरा सम्भव छ के। मैले ब्रुनाईमा गएको बेलामा पर्यटकहरूलाई भित्राउनको लागि, आम्दानी गर्नको लागि, राज्यले अझै स्रोत बढाउनको लागि, पर्यटकहरूलाई भित्राउनको लागि के भन्छ सी सिटी भनेर चाहिँ समुद्रमाथि नै ठुलो चाहिँ एउटा बस्ती नै बसालिरहेको छ सहर। जहाँ जाँदाखेरि के त भन्दाखेरि अब त्यो समुद्रमाथिको बस्तीमा चाहिँ त्यहीँ हस्पिटल त्यहीँ छँदैछ, स्कुल त्यहीँ छँदैछ, क्याम्पस त्यहीँ छ, बस्ती चाहिँ ठुलो बस्ती चाहिँ समुद्रमाथि राखिराखेको छ कि ब्रुनाईमा। अनि के त भन्दा मान्छे त त्यहाँ अब डुङ्गा चढ्नु पर्यो, पैसा तिर्न पर्यो, त्यहाँ इन्ट्री गर्दाखेरि त्यहाँ नि पैसा तिर्न पर्यो। त्यस्ता पर्यटकहरू त कति पर्यटकहरू त कति जान्छन् कति जान्छन्, त्यहीँबाट पनि उसले आम्दानी गरिराखेको छ कि। समुद्रमाथि त बस्ती बसालेको छ भनेपछि त पैसा भए त जे पनि त हुन्छ नि। त्यस भएको हुनाले अब मुख्य कुरा के हो त भन्दा देश सम्पन्न बन्नु पर्यो, देश धनी बन्न पर्यो, हाम्रा प्राकृतिक स्रोत र साधनको पहिचान हुनु पर्यो र देश धनी भयो भनेपछि बल्ल हामी धनी हुने हो, हाम्रा समस्याहरू बल्ल समाधान हुने हो, नयाँ नयाँ अब उद्देश्यका साथ अगाडि बढ्ने हो। त्यसले गर्दा यी सबै कुराहरू के हुन् भन्दा आर्थिक अवस्था अब कमजोर भएकै कारण हो। तपाईँहरूले मिडियामा सुनिराख्नु भएको छ। अब विदेशीसँग ऋण नल्याएसम्म हाम्रो बजेटै बन्दैन। सधैँभरि चाहिँ विदेशी ऋणको चाहिँ अब विदेशसँग भनौँ न विदेशी ऋणको चाहिँ आशा गरेर बजेट निर्माण हुन्छ भने हामी कतिको धनी छौँ त? हामीले बजेट बनाउन चाहिँ अर्काको आशा गर्नुपर्ने, कहाँबाट ऋण पाइन्छ भनेर अवस्था यो छ। त्यस कारणले गर्दा यही ढङ्गले तपाईँहरूले बुझिदिनु होला। र जुन हो तपाईँले भन्नुभयो स्वाभाविक रूपमा यो प्रश्नहरू चाहिँ उब्जिरहने कुराहरू मैले सबैको बिचमा के जानकारी गराएँ, जुन जुन जग्गाको सन्दर्भमा यो जग्गाको व्यवस्थापन गर्ने भने चाहिँ साह्रै गाह्रो चिज रहेछ। म त भुक्तभोगी मान्छे हो। मान्छेहरू स्वाभाविक रूपमा के त भन्दा आफ्नो आफ्नो स्वार्थ चाहिँ कहाँनिर गाँसिएको हुन्छ, कहाँनिर गाँसिएको हुन्छ, विभिन्न ढङ्गले अब स्वार्थ गाँसिएको हुन्छ। यो जग्गाको व्यवस्थापन गर्ने भन्ने चिज अहिले पनि भन्नुहोस् न, अब केही ठाउँहरूमा जस्तै म्याग्दीको हकको कुरा गर्दा रौगङ्गा गाउँपालिकाले एकैचोटि कहाँबाट भन्दा पाखापानी केन्द्रबाट चाहिँ कहाँ पुऱ्याइदियो, रौगङ्गा गाउँ के भन्छ उहाँ मौवाघाट पुऱ्याइदियो। अब फ्रीमा जग्गा उपलब्ध गराएपछि भनेर केन्द्र आउने भयो भने त उफ्रेर निःशुल्क त प्राप्ति त हुने भयो नि त। व्यवस्थापन गरे त्यहाँ भएको छ। अन्नपूर्णमा चाहिँ अब पखरे भर्खर साँगुरो ठाउँ अहिलेसम्म त्यहाँ पनि हुन सकेको छैन। त्यो मैले हामीले मात्र होइन, धौलागिरी के भन्छ मालिका गाउँपालिकामा अहिले पनि मुद्दा र मामलो अब दुनियाँभरको कुरा त्यही त हो भने अहिले पनि चाहिँ मालिका गाउँपालिका अहिले पनि जग्गाको व्यवस्थापन हुन सकेको छैन। धौलागिरी गाउँपालिकामा अब यो विभिन्न तनावका बिचमा पनि के त भन्दा अलिकति ठाउँ सार्दै गर्दा मुना केन्द्रबाट चाहिँ अर्को ठाउँमा सार्दै गर्दा बल्ल त्यहाँ उपलब्ध भयो। त्यसरी चाहिँ त्यहाँ व्यवस्थापन भयो। नभए बेनी नगरपालिकामा त अब अझै पनि अर्काकै उमा बसिरहेको छ। बेनी नगरपालिका पनि त्यही समस्या हो। यो समस्या जहाँ तैको त्यही समस्या हो। तर त्यो भन्दै गर्दा म आफू अथवा हाम्रो टिम त्यत्तिकै यो प्रशासकीय भवन नबनाउने भनेर सुतेर बसेका पनि होइन। यो पटक पटक चाहिँ अब सूचना निकाल्ने, निःशुल्क सूचना, सशुल्क सूचना, अब भएको जग्गा जमिन दिनेले जग्गा जमिन दिँदैनन्, अब नहुनेले के दिने हो त्यो बाबिया चौरमा। त्यसमाथि पनि के त भन्दा सक्दो प्रयास, जस्तो रसपुर तपाईँले जान्नुभएको छ, रसपुरमा केही वर्ष उहाँले थल्याइदिनु भयो। जसरी मैले 5 रोप मलाई के विश्वास पनि थियो भन्दा 5 रोपनी जग्गा समथिङ क्याप्टेन इन्द्रबहादुर अधिकारीज्यूबाट चाहिँ निःशुल्क प्राप्ति भइसकेपछि अहिले जुन खालको इन्द्रेणी पार्क तपाईँहरूले गएपछि यता कता चाहिँ कहाँनिर चाहिँ इन्द्रेणी पार्क भनेर अहिले गुगलमा खोजेर पाउनुहुन्छ। प्रत्यक्ष चाहिँ अब बाबियाचौरतिर जाँदा पनि हेर्नुहुन्छ, त्यो निःशुल्क प्राप्त गरेको जग्गा त्यो 5 रोपनी। र रसपुरको जग्गा के भयो, हाम्रा नरसिंहबहादुर मल्लका सुपुत्रहरूले के भन्नुभयो, सुरुको चरणमा यो जग्गा रसपुरको जग्गा चाहिँ जसरी इन्द्रबहादुर अधिकारीले प्रदान गर्नुभयो, एउटा ऐतिहासिक रूपमा नाम उहाँले अङ्कित गर्नुभयो। हामीले अहिले हाम्रो बुवाको नाममा सरलाई चाहिँ मैले दुवैजनालाई मैले पढाएको विद्यार्थी, अब मेरो बुवालाई के कस्तो खालको सम्मान गर्नु पर्यो, मृत्यु भइसक्यो त्यो सरले सोध्ने कुरा। तर 6 रोपनी जग्गा तपाईँले के कुरा बुझ्नुहोस् भन्दा गाउँपालिकाको जग्गा सानो भवन मात्रै बनाए पुग्छ भन्ने खालको कुरा होइन, 6 रोपनी मापदण्ड तोकेको छ सङ्घीय सरकारले हो। अब 6 रोपनी जग्गा प्राप्त गर्नको लागि त बाबियाचौर ठाउँमा त मुस्किलै छ। त्यही पनि उहाँहरूले के भन्नुभयो, 3 रोपनी जग्गा चाहिँ समथर भागमा चाहिँ हामीले दिन्छौँ, जहाँ भवन बनाउने 3 रोपनी जग्गा पाखा दिन्छौँ तर निःशुल्क ल भनेर उहाँहरू बोल्नुभयो। अब उहाँहरू अब अमेरिका बस्ने, कागज नमिलेको, ल कागज मिल्यो भने चाहिँ हामी दुवै भाइ आउँछौँ, बाको नामबाट हामीले ल्याउँछौँ, त्यसपछि दिन्छौँ भनेर भन्नुभयो। 2-3 वर्ष भन्दा अब कागज बन्ला, आउनु होला आउनु होला आउनु होला। आउँदाखेरि त अब उहाँहरूको अब दुई भाइको त अन्तमा त फेरि झैँ झगडा सुरु भयो। दुईटाको झगडा सुरु भएपछि त अब निःशुल्क पाउने भन्ने त कुरा भएन, सशुल्कको कुरा पनि उहाँले निवेदन हाल्नु भएन के। र अहिले पनि के त भन्दा कान्छो चाहिनेले ठिक छ, हामी बोलेको चिज हो, हामीलाई ग्लानी भइराखेको छ, म दिन्छु सर भन्नुहुन्छ। जेठोले भन्छन् अब मैले दिन्न, त्यो भने पनि अब चलन चल्तीको भाउ चलन चल्ती होइन, न्यूनतम दर रेटमा दिन्न, मलाई एउटा एक हात जग्गाको चाहिँ कति लाखौँ उसलाई त्यो बेच किन्नै नसकिने मूल्य उहाँले भन्नुहुन्छ। यो पटक पटक सूचना निकाल्यो, त्यसपछि त्यो पनि अब त्यो च्याप्टर सकियो। फेरि सूचना निकाल्यो, त्यो क्लोज भइसकेपछि फेरि सूचना निकाल्दै गर्दाखेरि अब हरेकलाई चाहिँ अब अनुनयन विनयन गर्दा गर्दै फेरि क्याप्टेन इन्द्रबहादुर अधिकारीकै त्यही पार्कसँग जोडिएको जग्गा प्लस हाम्रो उपाध्यक्षज्यूको जग्गा अलिकति ल तपाईँहरूले चाहिँ निवेदन त हाल्नु अब कम्ती अनि सशुल्कको रूपमा जुन अहिले सूचना प्रकाशन भइराखेको छ, तपाईँले निवेदन हालिदिनुहोस्, यहीँ व्यवस्थापन गरौँ। अब निवेदन हाल्नुभयो र अर्को ठाउँको एक ठाउँको जग्गा पनि आयो। अब निवेदन आइसकेपछि दुई ठाउँको जग्गा मध्ये हामीले तुलनात्मक रूपमा तुलना गरेर अब कुन चाहिँ उपयुक्त जग्गा हो त भनेर हामीहरूले हाम्रो पूर्वाधार शाखाको चाहिँ प्रमुख अनि नापी शाखाका प्रमुख लगायत अझ 5 सदस्य त्यसरी चाहिँ एउटा टिम खडा गरेर त्यसको रिपोर्टिङ गर्नको लागि एउटा समिति बनाऊ। रिपोर्टिङ गर्दाखेरि के भयो भन्दा जहाँ मूल बाटोको छेउमा जुन देवेन्द्र सरको जुन तपाईँले जग्गा त्यहाँ उफ्रीको जग्गा उहाँहरूले 3 रोपनी जग्गा पाएको फ्रीमा भयो, 3 रोपनीको जग्गाको मूल्य हाल्नु भएको थियो। जेमा पनि जग्गा त पाइयो मूल बाटोमै भन्ने त्यो खालको खुसी थियो। तर रिपोर्टिङ आउँदा के भयो भन्दाखेरि अब त्यो जग्गा चाहिँ जुन हाइटेन्सन जुन लाइन हो त्यो लाइनले चाहिँ छुँदो रहेछ भने रिपोर्टिङ के आयो त भन्दा उपयुक्त जग्गा यो हो, यो किता नम्बरको, तर यो हाइटेन्सन लाइन पर्ने भएको हुनाले यो जग्गा किन्न सकिँदैन भनेर चाहिँ प्रतिवेदन दिइसकेपछि त अब सकियो कुरा। त्यसपछि अब रह्यो अर्को जग्गाको कुरा, दोस्रो नम्बरको जग्गा चाहिँ ल यो उपयोग त्यो नपाइने भएको थियो, यो जग्गा जुन यो क्याप्टेन इन्द्रबहादुर अधिकारीको जुन जग्गा छ अहिले इन्द्रेणी पार्क भनेको जग्गा, त्यसैको सँग साटिएको जग्गा, त्यसमा त्यहाँ अलरेडी बाटो पनि पुगिसकेको छ। त्यसलाई प्रक्रियामा लगेर सङ्घीय सामान्य प्रशासन मन्त्रालयमा लगेर क्याबिनेटमा लगेर त्यो जग्गा किन्नको लागि प्रक्रिया टुङ्गी पनि सक्यो। रह्यो के त भन्दाखेरि अब मुआब्जा निर्धारण जुन उहाँले हालेको मूल्य छ त्यो मूल्यलाई फेरि अब त्यति नपाउनु पनि सक्नुहुन्छ। अब त्यो सिडिओ साहबको अध्यक्षतामा चाहिँ मुआब्जा निर्धारण समिति हुन्छ। सिडिओ साहबसँग सबै काम प्रक्रिया टुङ्ग्याएर फेरि टेबलमा लगेर उहाँले बाटो चाहियो, बाटो अलरेडी बनिसकेको छ, फेरि अलरेडी गएको छ त्यहाँ बाटो, तर के त भन्दा भन्नु ल लैजानुहोस् न बाटो, त्यो पार्क बनाएर बाटो छोडिदिएको त ठिकै छ भन्नुभयो। अहिले के भयो भन्दाखेरि त्यो बाटो जाने जग्गामा चाहिँ स्टालिन शेरचन र अशोक शेरचनको जग्गा पर्ने, उहाँहरूले चाहिँ स्टालिनले सहृदयपूर्वक ल अब चाहिँ लैजानुहोस् भनेर चाहिँ छोडेको बाटो आमाको नाममा नाम अहिले पनि त्यो जग्गा आमाको नाममा छ, दुई भाइको नाम दुई भाइको। अनि त्यसपछि के भयो पछि सिडिओ साहबसँग अनुरोध गर्दा गर्दा ठिक छ मन्जुरीनामासम्म यो जग्गा जुन हामीले बाटोको लागि दियौँ यो जग्गा हामीले कुनै हकदाबी चाहिँ त्यस्तो गर्ने मुद्दा मामिला अथवा यो हाम्रो भनेर चाहिँ हामी भन्दैनौँ भन्ने खालको एउटा अब मन्जुरीनामाको कागज बनाउनुहोस्, ल ठिक छ म प्रक्रियालाई अगाडि बढाइदिन्छु भन्नुभयो। अशोक फेरि अमेरिका, अब अमेरिकादेखिबाट चाहिँ अब राजदूतावासमा गएर यति कागज बनाएर पठाउनु त दाइ भन्नुभन्दा म तिमीहरूको लागि मात्रै म कहाँ जान सक्छु र उहाँ दूतावासमा यहाँदेखि त प्लेनै चढेर जानुपर्छ भन्नुहुन्छ। बरु म त्यहीँ आएर चाहिँ ल भाइ म चाहिँ अब मन्जुरीनामा सही गर्छु भनेर भन्नुभयो। अब आउनुभयो, आइसकेपछि पोखरामा भेटघाट भयो, चिया गफ भयो, म आउँछु अब लाल पूर्जा निकाल्नु पऱ्यो, लाल पूर्जा हराएछ म सही गरिदिन्छु भनेको मान्छे आउँछु भनेर दिनमा त मान्छे गायब। अब फोन पनि छैन केही पनि छैन। पछि बल्ल सम्पर्क भइसकेपछि हामी दुई भाइको झगडा छ, मुद्दा छ, त्यो मुद्दाको कारणले गर्दा के त भन्दा वकिलले कहीँ कतै पनि अब सही नगर भनेर भनेको छ दाइ, अब त्यो भएको हुनाले चाहिँ ल म आउनु सकेन भनेर भन्नुभयो। भनेपछि त त्यही पनि क्लोज भयो। अब उपाय त अप्नाउनु पर्यो। अब यो पटक पटक चाहिँ अब कुरा मिल्ला भन्ने हिसाबले पटक पटक प्रयास गर्दा नमिलेपछि लास्टमा चाहिँ फेरि बजार भेला बोलाएर, पहिला पनि बोलाइएको थियो, बजार भेला बोलाएर ल के छ त अब विकल्प तपाईँले भने जस्तै कि त अब उठेर जानु पर्यो यो समाज, किन भन्दा मंगला गाउँपालिकाको केन्द्र बाबियाचोर भनेर तोकिसकेपछि बाबियाचोरमै बनाउनु सबैको लागि चाहिँ के हो त उपयुक्त भएको हुनाले, नत्र भनेपछि त ल फ्रीमा जग्गा जहाँ उपलब्ध गराउनुहुन्छ भनेर दुई तिहाईले चाहिँ निर्णय गर्न बित्तिकै त के भन्छ पोकोमा गए पनि 6 रोपनी जग्गा त फ्रीमा दिन्छन्, 7 विषय पनि अब दिए पनि अब फ्रीमा दिन्छन्, व्यवस्थापन त हुन्छ नि, या त कोत्रबङ्गै दिए पनि फ्रीमा हुन्छ, जहाँ पनि फ्रीमा त हुन्छ। तर त्यो गर्न हाम्रो कर्तव्य होइन, सबैको केन्द्र भनेर चाहिँ निर्धारण निर्विवाद रूपमा आएको केन्द्रलाई यहीँ व्यवस्थापन गर्नुपर्छ भन्ने हिसाबले गर्दाखेरि के हो त अब तपाईँको कुरा के हात खडा गर्नु पर्यो होइन भनेपछि हामीले अर्को व्यवस्थापन गर्छौँ भनेर एउटा फेरि बजारवासीको चाहिँ भेला बोलाइसकेपछि बजारवासीले हामीले अब स्टालिनलाई र अशोकलाई चाहिँ त्यो सही गराउने जिम्मा हाम्रो भयो, 20 दिनभित्रमा चाहिँ हामीले चाहिँ अब यो प्रक्रिया टुङ्ग्याउँछौँ भनेर उहाँलाई फेरि निर्णय गरेर चाहिँ एउटा समिति बनाइयो। त्यो समिति पटक पटक चाहिँ अब अशोक आएको बेला नै पुग्यो, तर चाहिँ के भयो भन्दा स्टालिनले त अब गर्दै सही, अशोकले मरिकाटै गर्दैनन्, नगरिदिएपछि बल्ल अस्ति मात्रै पटक पटक अब अस्ति मात्रै उहाँहरूले प्रतिवेदन चाहिँ हामीले अब सकिएन, तर अब बगरसम्मलाई चाहिँ यो सार्वजनिक जग्गालाई चाहिँ उपयोग हुने गरी बगरसम्मलाई चाहिँ व्यवस्था यहाँबाट बाहिर लान त पाइएन, अब बगरलाई प्रक्रिया अगाडि बढाइनु भनेको हुनाले अब बल्ल चाहिँ माटे बगर भनेर तपाईँलाई पनि थाहा छ, त्यो बगरमा व्यवस्थापन गर्नको लागि पहिला त्यो गर्नको लागि के त भन्दा अब गाउँपालिकाको नाममा ल्याउनको लागि आइए गर्नुपर्ने, त्यसपछि त्यसको चाहिँ डिपिआर तयार पार्नुपर्ने, त्यो सबै प्रक्रियाबाट चाहिँ अस्तिको निर्णयले अब फेरि त्यो बिना निर्णय केही गर्नु पाएन, निर्णय गरेर प्रक्रियालाई अगाडि बढेको छ। यो जानकारी मैले तपाईँलाई गराएँ। यो वास्तवमा के भन्दा गाह्रो विषय रहेछ के भन्दाखेरि त मान्छेले सजिलै सम्झन्छ, तर जग्गा प्राप्ति गर्ने भन्ने कुरा साह्रै गाह्रो विषय हो। मैले मंगला शिक्षा क्याम्पसको जग्गाको व्यवस्थापन गर्दाखेरि 3 वर्षको बिचमा बल्ल मैले जग्गाको व्यवस्थापन गर्न सफल भएको थिएँ। त्यति गाह्रो विषय हो के। स्वाभाविक रूपमा मान्छेले के भन्छ, यहाँबाट उठेर लैन बाहिर लैन पनि पाइन्न भन्छन्, जग्गा पनि दिन्नन्। गाह्रो त गाह्रो विषय हो नि त। 6-6 रोपनी जग्गा बाबियाचोरमा व्यवस्थापन गर्ने भन्ने कुरा गाह्रो विषय भएको हुनाले अब यो सबैको मनोकाङ्क्षा बुझेर पनि काम गर्नुपर्ने, त्यस कारणले गर्दा केही भएको छ। यो कुरा जानकारी गरा हामी सुतेर बसेका छैनौँ, निरन्तर रूपमा हामी त्योलाई प्राप्ति गर्ने अब हामी लागिरहेको छौँ। मैले प्रमुख प्रशासकीय अधिकृत सरलाई तुरुन्तै अब यो प्रक्रियालाई अगाडि बढाएर अब अगाडि बढ्नुहोस् भनेको छु। तर अब के त त्यही त अब यो हामी सिधै पुग्ने बाटो पनि यताबाट यता घुमेको छ, यताबाट उता गर्छ। लास्टमा यसो कुरा बुझ्दाखेरि वन मन्त्रालयले चाहिँ अस्ति डिएफओसँग पनि यसो कुरा बुझ्दाखेरि लगेर फेरि वन मन्त्रालयले अलिकति अब फेरि आफ्नो पावर देखाउला जस्तो छ। फेरि त्यो सरकारी जग्गा त्यस्तो कहाँ यहाँ त सरकारी प्रयोजनको लागि भए पनि यो प्रक्रिया पुरा गर्नुपर्छ भनेर फेरि अब के के भाउटा लाउने हो के, यो सजिलो चिज छैन के। त्यसो भएको हुनाले प्रक्रिया अगाडि बढेको जानकारी मैले तपाईँहरूलाई गराएँ। म आफूलाई पनि त म दुई दुई कार्यकाल त अध्यक्ष हुँदै गर्दा पालिकाको भवन एकदमै जनतालाई चाहिँ सहज हुने गरी चाहिँ एउटा कार्यालय सञ्चालन गरेर एउटा चट्टको भवन गरेर त्यो भवनबाट चाहिँ एउटा कार्य सम्पादन गर्न पाएँ। मेरो आफ्नो ऐतिहासिक पहिचान पनि हुने त्यो खालको मेरो मनभित्र त हुँदाहुँदै पनि त अब गर्दा गर्दै पनि चाहिँ के त भन्दा गर्न सकिएको छैन। अब मलाई लाग्छ यो मैले त भनेको छु, अब अधिकृतलाई असारसम्ममा चाहिँ यो काम कम्प्लिट गर्नुपर्छ। असारको बजेटिङबाट अथवा भनौँ कम्तीमा पनि अब टेन्डर सेन्डर गरेर अरू नभए टेन्डर गरेर चाहिँ छोड्नुपर्छ भन्ने खालको कुरो त राखेको। अब यो प्रक्रियाले के भन्छ त्यही त हो नि। अब त्यसो भएको हुनाले यो सन्दर्भमा यही कुराहरू मैले जानकारी गराएँ। योभन्दा अलि अब अलिकति समय पनि किन भन्नै पर्ने कुराहरू भएको हुनाले सबैलाई चाहिँ सन्दर्भमा जानकारी गराएँ। र विशेष गरेर के हो त भन्दा देशको विकास, गाउँको विकास हामी आफैले गर्ने हो। त्यसैले गर्दा हामी सबै सकारात्मक सोचका साथ हामी सबै लागौँ, सकारात्मक कुराहरू मात्रै गरौँ, नकारात्मक कुराहरू नकारात्मक तर्फबाट चाहिँ नभएर सकारात्मक कुराहरू हामीले गर्दै जाउँ र पक्कै पनि हाम्रो गाउँपालिकाको एउटा समृद्धिको ढोका पक्कै पनि खोल्नेछ। त्यसैले गर्दा अहिले के छ भन्दा पुरै नकारात्मक टिप्पणीहरू 100वटा काम गर्दै गर्दाखेरि अथवा एउटा 80वटा काम राम्रो गरिरहेको छ, 20वटा काम बिग्रन्छ। एउटा विद्यार्थीले पनि 100 नम्बरको जाँच दिँदै गर्दाखेरि चाहिँ 80 नम्बर त ल्याएको छ, 20वटा क्वेसन त बिगार्यो, उत्तर बिगार्यो। तर 80वटा राम्रो कामलाई नहेर्ने, त्यही बिग्रिएको 20वटा कामलाई चाहिँ घोटी पिसी गर्ने के कति राम्रो अब अन्य कुराहरू चाहिँ के भइरहेको छ तीको 80वटा कुरालाई नहेर्ने, 20वटा कुराहरूलाई चाहिँ मात्र चाहिँ अब हेर्ने, त्यो खालको एउटा प्रवृत्ति, नकारात्मक सोच, सबै कुराहरू के त नकारात्मक चस्माले हेर्ने जुन खालको पद्धति हो, त्यो पद्धतिले गर्दा हामीलाई अब केही भनौँ न अब काम गर्न पनि गाह्रो। अब एउटा काम गरिराखेको छ प्रशासकीय अधिकारीले अथवा हाम्रो शाखा प्रमुखले गरिराख्नु भएको छ, अब राम्रै काम गर्दा गर्दै पनि के त भन्दा फेरि लगेर अख्तियारमा लगेर फेरि मुद्दा हालेको छ। त्यो त नभएको हो, के भएको छ कसो भएको छ यहीँ बुझे पनि त हुन्छ नि त। भनेपछि अख्तियार धाउनु पर्ने, अख्तियारमा यताको काम गर्ने कि अख्तियारमा पत्र लेख्दै गर्ने काम हो त? आखिर त्यो त सदर हुने काम त अब भएकै छैन। हामी त्यो खालको चाहिँ सोच हामीमा छ के। त्यसो भएको हुनाले यो सबै कुराहरूमा यहाँको विकास निर्माण तपाईँहरूकै लागि हो। यहाँ चाहिँ अब सामुदायिक स्वास्थ्य इकाइ यहीँदेखि त सेवा प्रवाह गर्दै गर्दाखेरि सेवा गरेर यहीँ आउने, रोगी मान्छे पनि यहीँ आउने, सेवा गराइ पनि यहीँ आउने। त्यसो भएको हुनाले यो गर्न उपयुक्त अनुपयुक्त छ भनेर फेरि पनि यहाँ सामुदायिक स्वास्थ्य इकाइ भवन अहिले निर्माण भइराखेको छ। यो त सेवा प्रवाह त्यो भागबाट दिने भनेर, त्यहाँबाट दिने भनेर अहिले कम्प्लिट हुन्छ। र यसको निगरानी गर्ने काम त के हो त भन्दा पालिका होइन नि त, पालिका मात्र होइन, पालिकाले आउँछ अनुगमन गर्छ, हामी त सधैँभरि आउँदैनौँ। तर यहाँका व्यक्तित्वहरू जसले भोलि गएर चाहिने त यो समुदायलाई हो नि त। यहाँको राम्रो भयो कि भएन, गलत गरेको छ भने सम्बन्धित व्यक्तित्वहरूलाई चाहिँ खबर खबर गर्ने काम कसको त भन्दा व्यक्तिको, गाउँपालिकाले, वडाले, जनप्रतिनिधि मात्र नभएर हामी सबै सरकारवालाहरूको यो काम हो के। त्यसो भएको हुनाले अब यो यस्ता क्रियाकलापहरूमा सबै अगाडि बढौँ, सबै अगाडि चाहिँ त्यही ढङ्गले लागौँ। जस्तै मैले एउटा मलाई त्यो अति नै मन परेको उक्ति मैले कसै साभार गरेको यहाँ लेखेको थियो कि विश्व बदल्नु अघि देश बदल, देश बदल्नु अघि आफ्नो समाज बदल, समाज बदल्नु अघि आफैलाई बदल, आफूलाई बदल्नका अघि सोच बदल, लक्ष्य जति नै उच्च भए पनि सुरुवात आफैबाट गर भनेर एकजना एउटा विद्वान व्यक्तिले चाहिँ यो लेख्नु भएको थियो। देश अब बनाउने हो भनेर एकजुट भएर लाग्ने हो भनेपछि देश परिवर्तनको सङ्घारमा जान्छ, देशले फट्को मार्छ। वास्तवमा त्यो छैन अहिलेसम्म नेपालमा, सोचमा परिवर्तन भएको छैन। हामीले देखिरहेका छौँ विभिन्न घटना परिघटनाहरू। त्यसैले हामी आफैलाई परिवर्तन गरौँ, हाम्रो जिम्मेवारी पुरा गरौँ, हामी सोचलाई परिवर्तन गर्दै जाउँ। देशको विकास सम्भव छ, गाउँको विकास सम्भव छ, तर सबैभन्दा ठुलो कुरा हाम्रो सोचलाई परिवर्तन गरौँ। यति कुराहरू तपाईँहरूको बिचमा राख्दै र फेरि पनि एउटा महत्त्वपूर्ण जुन कार्यक्रम तपाईँहरूले गुनासो राख्नुभयो, त्यही अब हामी जवाबदेहिता बनाउनको लागि हामीमा भएका कमी कमजोरीहरू शिक्षाको क्षेत्रमा, कृषिको क्षेत्रमा, भेटनरीको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, पूर्वाधारको क्षेत्रमा, यो सबै क्षेत्रमा भएका चाहिँ केही सरसल्लाह सुझावहरू र नबुझेका कुराहरूलाई प्रश्न पार्नको लागि जुन जुन खालको कुराहरू राख्नुभयो, यस्तो प्रश्नोत्तर गर्ने सम्पूर्ण व्यक्तित्वहरूलाई फेरि पनि हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्दै र यो सहजीकरण गर्ने जुन सहजकर्ता जो हाम्रो मिडिया जुन छ, मिडियाकर्मीहरूलाई पनि धन्यवाद दिँदै र यो आजको यो महत्त्वपूर्ण यो सार्वजनिक सुनवाई कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद।